Hello everyone, welcome to Soft Talk at Lukla TV. हामी टफ प्रसङ्गलाई सफ्ट तरिकाबाट प्रस्तुत गर्दछौँ। विषयवस्तु प्रवासमा बस्ने नेपाली र उहाँहरूको जीवनसँग सम्बन्धित रहेर हुनेछ। हरेक 2 हप्तामा एकपटक म दुर्गा बन्जाडे तपाईहरूको साथमा रहनेछु।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
A true friend is the greatest of all blessings, but they can have different tastes, so their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Baba Education Consultancy. Versatile service with a personal touch. Baba Education Consultancy.
जब उमेर बढ्दै जान्छ, म्याच्योर हुन्छौँ, स्वास्थ्य अलिकति कमजोर हुँदै जान्छ, डाक्टरले झोलाभरि औषधिका प्रेस्क्रिप्सनहरू राखिदिन्छ, रोग व्याधले च्याप्दै जान्छ। त्यसपछि स्वास्थ्य र स्वास्थ्यसँग सम्बन्धित फिटनेसको बारेमा हाम्रो ध्यान र आँखा खुल्न थाल्छ। धनी बन्ने चेष्टामा हिँडिरहेका हुन्छौँ हरेक दिन, बौद्धिकता विकास होस् भन्ने लक्ष्य हुन्छ, तर यसैको लागि अति नै महत्त्वपूर्ण चिज फिजिकल फिटनेस प्रति हाम्रो ध्यान निकै नै कम छ। अर्को अर्थमा भन्ने हो भने शारीरिक रूपमा सक्षम हुनका लागि, मानसिक रूपमा सक्षम हुनका लागि आफ्नो शरीरलाई पनि, आफू स्वयंलाई पनि केही समय साँची राख्नु वास्तवमै आवश्यकता छ। जसले भोगेका छन् उनीहरूलाई थाहा छ। नमस्कार, म कार्यक्रम प्रस्तोता दुर्गा बन्जाडे लुक्ला टेलिभिजनको लागि र कार्यक्रमको नाम हो सफ्ट टक, टफ टक होइन। नेपाली कम्युनिटीमा प्रवासमा रहेर पनि आफ्नो फरक नाम दिन सफल, नेपालीहरूलाई फिजिकल फिटनेसको आवश्यकता महसुस गराउन सफल fitness motivator, physical instructor, fitness नेपालका फाउन्डर डाइरेक्टर सञ्जित श्रेष्ठ र को फाउन्डर गीता अधिकारी आज हामीलाई अतिथिको रूपमा साथ दिइराख्नु भएको छ। फिटनेस नेपाल नेपालीहरूका लागि अघि कार्यक्रमको सुरुवातमा भने जस्तै मोटिभेसनको एउटा पाटो पनि बनेको छ। दर्शकवृन्द, फिटनेस नेपालसँग सम्बन्धित रहेर केही समयसम्म सर्भिस लिइसकेका र आफ्नो फिजिकल फिटनेसमा केही समय बिताइसकेका मेम्बरहरूका आवाजहरूलाई पनि यस इन्टरभ्यूको बीचमा समाविष्ट गर्ने कोसिस गरेका छौँ। ढिला नगरी यस कार्यक्रमका मेरा अतिथिद्वय गीता अधिकारी जो को-फाउन्डर हुनुहुन्छ फिटनेस नेपालको र सञ्जित श्रेष्ठ फाउन्डर डाइरेक्टर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सञ्जितजी, welcome to the show.
Thank you.
नमस्ते गीताजी, कस्तो अनुभव गरिराख्नु भएको छ यो फिजिकल फिटनेसको क्षेत्रमा लागेर?
सुपर, एकदम रमाइलो छ। फिटनेस इन्डस्ट्री साह्रै नै रमाइलो छ। भन्नुपर्दाखेरि आफ्नो शरीरलाई स्वस्थ बनाउन कसलाई मन लाग्दैन हैन? आफ्नो स्वास्थ्यलाई अब हेरचाह गर्दा गर्दै पनि अरूलाई पनि इन्सपायर गर्नु झन् रमाइलो कुरा हुन्छ हैन? धेरैभन्दा धेरै मान्छेहरूलाई अवेर गर्न पाउँदाखेरि चाहिँ एकदम रमाइलो लागेको छ फिटनेस इन्डस्ट्रीमा लागेर।
सञ्जितजी, कार्यक्रमको सुरुवातमै मैले चाहिँ मस्कुलर अभिवादन मेरा दर्शकहरूलाई दिएर कार्यक्रम सुरु गर्न चाहेँ।
म सञ्जित श्रेष्ठको फिटनेस नेपालको तर्फबाट मस्कुलर अभिवादन सम्पूर्ण लुक्ला टिभीको अडियन्सहरूलाई।
Hello, I'm Tony, I'm 52. I'm a member of Fitness Nepal, trained under Sanjeet. I joined Fitness Nepal at my age because I was unfit, I was unhealthy, and I was a bit overweight. I looked into normal gyms and they just couldn't give me what I needed. They don't train you, they just sort of leave you, take your money and leave you on your own. Whereas with Sanjeet, I go to his gym, he guides me, he gives me the benefits of his knowledge for what foods to eat to lose weight, looks after my training, he makes sure I train correctly, makes sure I get the best out of everything I do with my exercises, corrects me, trains me how to do it so that if I move on or he moves on, I can train now by myself. And I think Fitness Nepal is for anyone. It doesn't matter your age, what your background, your ethnicity, it doesn't matter. It's for everybody. Sanjeet speaks good English and obviously Nepalese, and he's always there to help. Doesn't matter what your background is, he gives you everything he's got. If you should come along, it's a great gym to go to. Sanjeet sort of modifies the program and the training to match your capacities of what you can and cannot do.
मेरा दर्शकहरूलाई अलिकति इन्फ्लुएन्स पनि गरौँ हामी फिटनेस क्षेत्रमा भनेर, त्यो अलिकति मेरो मोटिभ थियो।
हजुर, डेफिनेटली।
सञ्जितजी, जस्तो तपाईँको अलिकति विगतलाई कोट्याउँदै गर्दा फिलिपिन्सबाट IT graduate एकजना किशोर भनौँ होइन, किशोर अवस्थामै त्यहाँबाट पास आउट भएको मान्छे लगत्तै केही समयपछि अस्ट्रेलिया आउनुभयो।
हजुर,
आइटीकै क्षेत्रलाई रोज्नुको साटो तपाईँ चाहिँ एउटा बिछट्टै फरक डोमेन क्षेत्र फिजिकल फिटनेसमा लाग्नुभयो। यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न मेरा दर्शकहरूलाई।
अब आइटीको फिल्ड ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म अध्ययनमा तपाईँको स्टडिजमा त्यति विक स्टुडेन्ट पनि होइन है। अब फर्स्ट सेकेन्ड भइराख्ने, क्लासमा फर्स्ट सेकेन्ड भइराख्ने, सेकेन्ड पोजिसन मैले हासिल गरेको हो होइन। मलाई अब आइटीमा I was good about it होइन। तर म नेपाल फर्केँ ब्याक इन 2003। मैले फिलिपिन्सबाट पढाइसकेर नेपाल फर्केपछि नेपालमा जबको अपर्च्युनिटीहरू एकदमै कम थियो होइन। एकदमै कम भएको कारणले गर्दाखेरि अब मैले भनौँ जागिर पाउन सकिनँ, कुनै पनि IT कम्पनीमा जागिर पाउन सकिनँ, अथवा मैले आफ्नै काम गर्ने त मेरो सोच पनि थिएन त्यति बेला। अब त्यति बेलाको त्यो टाइममा चाहिँ धेरै सङ्घर्ष गर्नु परेको थियो काम पाउनको लागि, सोर्स फोर्स लगाउनु पर्ने। धेरै ठाउँमा भर्खर भर्खर IT कम्पनीहरू त भर्खर भर्खर खुल्दै थिए, 4-5वटा मात्रै एकदमै जायन्ट IT कम्पनीजहरू थियो। अब वर्ल्ड लिङ्कहरू, मर्केन्टाइल जस्तो, मिडासहरू जस्तो भर्खर भर्खर खुलेकाहरू थिए। त्यस्तोमा अब काम पाउनलाई एकदमै सोर्स फोर्स नभइकन चान्स थिएन। अब त्यही दौरानमा भर्खर अब कलेजहरू खुलिरहेको ठाउँमा चाहिँ बरु पढाउने चान्स पाइयो, IT अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढाउने चान्स पाइयो। 2-4 वर्ष पढाएँ पनि ब्याचलर लेभलहरूलाई अब IT teaching प्रोफेसनमा लागेँ खास भन्दाखेरि। तर मलाई त्यसले चाहिँ सेटिस्फ्याक्सन दिएन। अब फ्याक्ट कुरा गर्दाखेरि मैले रोजेको प्रोफेसन चाहिँ थिएन त्यो। IT पढाएर बसेर पैसा मात्रै ठुलो कुरो थिएन मेरो लागि। अनि त्यही दौरानमा म बडी बिल्डिङ चाहिँ मैले पहिल्यैदेखि गर्थेँ। अब कम्पिटिसनमा फिलिपिन्समा पनि कम्पिटिसन मैले बडी बिल्डिङ कम्पिटिसन जोइन गरेको थिएँ फर्स्ट टाइम।
यसको मतलब ब्याक अन those days पनि तपाईँ चाहिँ फिजिकल्ली फिट हुनुहुन्थ्यो र अवेर हुनुहुन्थ्यो, त्यो बेला पनि तपाईँसँग फिजिकल्ली लागिराख्नु भएको थियो, वर्कआउट भइरहेको थियो।
एकदमै म लागेको अब तपाईँको 1997मा म तपाईँको +2 पढ्दादेखि नै मेरो बिल्डअप राम्रो थियो भनौँ। मैले त्यति बेलादेखि नै जिम गर्थेँ। अब त्यति बेला पनि अब मेरो अब कलेज पढाउने टिचरहरू अहिले भेट्नुभयो भने पनि तेरो ज्यान त अहिले पनि त्यस्तै छ है, मेन्टेन गरिराखेको छ है भनेर सम्झिनुहुन्छ। भनेपछि मैले पहिल्यैदेखि नै मैले आफ्नो बडीलाई चाहिँ मैले एज अ टेम्पल, एउटा मन्दिरको रूपमा मैले आफूले आफूलाई चाहिँ जहिले पनि हेरि नै राखेको थिएँ।
त्यसपछि अस्ट्रेलिया आउनुभयो र अस्ट्रेलिया आइसकेपछि IT क्षेत्रमा नलागेर फिजिकल फिटनेसकै क्षेत्रमा लाग्ने दृढता कसरी भयो?
यो दृढता म अस्ट्रेलिया आएर त्यागेको चाहिँ होइन, मैले नेपालमै त्यागेको। खास चाहिँ मैले नेपालमै अब त्यो जब नपाइसकेपछि, नपाएको खण्डमा चाहिँ अब के गर्ने त, सधैँ अब प्रोफेसन, अब टिचिङ गर्ने प्रोफेसन त मेरो प्रोफेसन थिएन, मैले कहिले पनि चुज गरेको प्रोफेसन थिएन। I was not passionate about teaching IT in college something like that, होइन, मलाई त्यो इन्ट्रेस्ट पनि थिएन। त्यो कारणले गर्दा मलाई एकदमै दुविधामा थिएँ म, एकदमै अब भित्रभित्र फाइट परिरहेको थिएँ म, आफ्नो अब अन्तर्द्वन्द्व, मानसिक अन्तर्द्वन्द्व परिरहेको थियो। अब परिवारले चाहिँ अब दाइहरूले सबै परिवारले चाहिँ अब IT पढिसकेको मान्छे चाहिँ आइटीमै जब गरोस्, अब IT engineer भनेर चिनिसकेको छोराले IT इन्जिनियरमै भएर काम गरोस् भन्ने सोच हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई एकदमै अन्तर्द्वन्द्व हुन्थ्यो म अब माइन्डमा। तर मेरो पनि आफ्नो एउटा प्यासन थियो, सधैँ अब जब खोज्दा खोज्दा अब नपाएपछि अब I have to do something भनेपछि अनि मलाई त्यो बाहेक IT बाहेक म केमा एकदम राम्रो थिएँ, म केमा चाहिँ एकदम प्यासनेट थिएँ भन्दाखेरि it was fitness, it was body building. त्यो कारणले गर्दाखेरि अब त्यही कारणले गर्दाखेरि मैले आइटीलाई चाहिँ चटक्क छोडेर एउटामा चाहिँ समात्नुपर्छ भनेर मैले चाहिँ सबै कुरा एकदमै धेरै कुराको कन्फ्लिक्टको बावजुद पनि, परिवारको सबै कुराहरू प्रेसरलाई लिएर पनि, परिवारहरूले मेरो फ्यामिलीले अब सपोर्ट नगर्दा नगर्दै पनि मैले एकदमै सङ्घर्ष गरेर चाहिँ मैले बडी बिल्डिङलाई चुज गरेको, फिटनेसलाई चुज गरेको।
गीताजीलाई पनि अब यो कार्यक्रममा अलिकति मैले हजुरको पृष्ठभूमिबाट बुझ्न चाहेँ। त्यो पृष्ठभूमि सबै कोट्याउनु भन्दा पनि जसरी अस्ट्रेलियामा एज अ इन्टरनेसनल स्टुडेन्ट आउनुभयो, आइसकेपछि फिजिकल फिटनेसमा as a co founder, as a share holder एउटा केएमसीमा एउटा बिजनेस सेटअप गरेर सबैलाई अफर गरिराख्नु भएको छ physical fitness. On top of that lots of things होइन त्यहाँ छ। हामी कार्यक्रमको दौरानमा कुरा गर्छौँ। कसरी आबद्ध हुनुभयो यस क्षेत्रमा र तपाईँको विगतलाई जोडेर केही शब्दमा मलाई प्रश्न पारिदिनुहोस् न मेरा दर्शकहरूलाई, तपाईँको आबद्धता फिटनेस नेपालमा।
अब अनेस्टली एन्सर दिनुपर्दा चाहिँ मैले योभन्दा अगाडि चाहिँ फिटनेस नेपाल जोइन हुनुभन्दा अगाडि मलाई फलामको बारेमा केही पनि थाहा थिएन। म नेपालमा मैले जिममा जोइन गरेको हो होइन, जान्थेँ। जब म आफू आमा भएपछि मैले आफ्नो अब होइन तौल बढ्यो मेरो, त्यसपछि म जान्थेँ, तर बाहिर जुम्बा सुम्बा गरेर बाहिर आएर चिया र दुनोट खाएर म घर जान्थेँ होइन। त्यो बेला मलाई फिटनेस भनेको के हो भन्ने कुरा थाहा थिएन। अस्ट्रेलिया आउने बित्तिकै चाहिँ मलाई आफ्टर 2 विक्स चाहिँ मेरो हेल्थमा प्रब्लम भयो। मैले यहाँ चाहिँ एउटा डक्टरलाई अब जिपीलाई भिजिट गर्दाखेरि चाहिँ मलाई एक्सर्साइज गर्नुपर्छ, कार्डियो एक्सर्साइज गर्नुपर्छ भन्ने गर भनेर भन्नुभयो। त्यसपछि अनि जोसँग चाहिँ म अस्ट्रेलियामा बस्थेँ उहाँ एकजना भाइले चाहिँ एकजना पर्सनल ट्रेनर
कस्तो जस्तो मैले इन्टरप्ट गरेँ, हजुरको बडी अलि बल्की भएर त्यसलाई घटाउनको लागि जिपीले भन्यो कि मेन्टल्ली अरू केही सहित भयो, कस्तो इस्युजहरू थियो होला?
हेल्थ इस्युज भएर।
हेल्थ इस्यु भन्दा म मोटो पनि थिएँ होइन, म मोटो पनि थिएँ। मैले यसरी भन्दाखेरि म यसरी स्ट्रेट फोटो पनि खिच्थिनँ कि म साइड कि यतातिर मात्रै फर्केर खिच्थेँ कि यसरी गर्दाखेरि डबल चिन आउने होइन। त्यो त अब कता त्यो बेला त्यस्तो हुने भएन। तर मलाई यहाँ आइसकेपछि अलिकति ब्रिदिङ सम्बन्धी प्रब्लम भयो कि या त अब म भर्खर मेरो फ्यामिलीबाट टाढा भएर भनौँ या सानो बच्चा छोडेर आएको थिएँ त्यो भएर भनौँ होइन, मलाई चाहिँ अलिकति ब्रिदिङ सम्बन्धी प्रब्लम भयो जुन चाहिँ नेपालमा थिएन, मलाई थाहै थिएन कि मैले एज सुन एज अस्ट्रेलिया आएपछि फेस गरेको कुरा हो त्यो। त्यसपछि जिपीले भनेको र अनि मैले एक्सर्साइज गर्न जाँदाखेरि चाहिँ त्यसपछि सन्धिजीसँग भेट भयो। अनि त्यसपछि चाहिँ बल्ल अनि अब लाइक ट्रेनिङ भनेको के हो, कति जरुरी छ एक्सर्साइज। म आफू नर्सिङ स्टुडेन्ट भएर पनि त्योमा म त्यति एकदम के लाइक म नर्सिङ पढ्न आएको पढ्छु भन्ने मात्रै थियो कि हेल्थ भनेको के हो भन्ने कुरा। अनि त्यसपछि बल्ल विस्तृतमा
यसको मतलब तपाईँहरू दुवैजनालाई मैले एउटा प्रश्न यहाँ सँगै फाल्छु। जस्तो कि जब मान्छेले, हामी जस्तो मान्छेले, त्यो मलाई पनि एप्लिकेबल हुन्छ, जब स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू आइपर्छन् त्यसपछि हामी स्वास्थ्यप्रति सजग हुन्छौँ। जस्तो जेपी नै तपाईँको लागि टर्निङ पोइन्ट भयो नि त त्यहाँ, होइन? किनभने एज अ नर्सिङ स्टुडेन्ट होइन, you should be aware of those things but you are lacking something over there.
हजुर
त्यस कारणले गर्दा तपाईँलाई चाहिँ सञ्जितजीलाई भेट्दा बित्तिकै त्यसपछि आफ्नो शरीरमा पनि ट्रान्सफर्मेसन त अवश्य पनि भयो, आज तपाईँलाई देख्दैछौँ। त्यो नै बेसिक चिज भइरहेको छ अहिले नेपाली कम्युनिटीमा अथवा हरेक व्यक्तिलाई चाहिँ स्वास्थ्यमा अलिकति समस्या आएपछि फिजिकल फिटनेस रहन पर्छ है भन्ने अलिकति त्यसपछि मात्रै मान्छेमा टर्निङ पोइन्ट आउने गरेको देख्नु भएको छ।
एक्ज्याक्टली यो अहिले एकदमै चलिआएको हो चलन, डक्टरले भनिसकेपछि मात्रै गर्नुपर्छ है भन्ने सोचबाट भन्दा पनि त्यो रियालिटी नै भइसकेको छ अहिले। टर्निङ पोइन्ट भन्दा पनि त्यो नै रियालिटी भइसकेको छ। अब हरेक लेभलको मान्छेहरू हुन्छ होइन, अब हरेक लेभलमा स्टुडेन्टदेखि लिएर अब हरेक त्यो अब सङ्घर्षको पिरियड हुन्छ नि, एउटा स्टुडेन्ट भइसकेपछि स्टुडेन्टको हुन्छ, स्टुडेन्टको सङ्घर्ष हुन्छ, त्यसपछि अलिकति करियरको सङ्घर्ष हुन्छ, करियर भएपछि फेरि घर किन्ने सङ्घर्ष हुन्छ, घर किनिसकेपछि अर्को व्यवसाय चलाउने सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षमै रुमलिरहँदाखेरि चाहिँ मान्छेले आफूले आफ्नो स्वास्थ्यलाई बिर्सिरहेको हुन्छ कि आफ्नो बडीलाई बिर्सिरहेको हुन्छ, आफ्नो स्वास्थ्यलाई बिर्सिरहेको हुन्छ। तर स्वास्थ्यले चाहिँ मान्छेलाई बिर्सिया हुँदैन होइन, बिग्रिँदो क्रम त जारी भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त बिग्रिसकेपछि गएर डक्टरलाई भेट्दाखेरि चाहिँ ल डक्टरले नै प्रेसक्राइब गरिसकेपछि it's not only medicine, medicine मात्रै प्रेसक्राइब त गर्दैन डक्टरले, पक्कै पनि एक्सर्साइज गर्नुपर्छ अथवा तौल घटाउनुपर्छ, तिम्रो अब कोलेस्ट्रोल बढी भयो, अब यो ब्लड प्रेसर बढी भयो भनेर डक्टरले प्रेसक्राइब गरिसकेपछि मात्रै आम मानिसहरूको दिमागमा चाहिँ घन्टी बज्न सुरु गर्छ, ए अब चाहिँ है घट्नुपर्छ, फिजिकल फिटनेस गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भने बल्ल त्यसपछि अनि सुरु हुन थाल्छ।
नमस्ते, म जोसा श्रेष्ठ। मान्छेहरूले जिम जान, एक्सर्साइज गर्न टाइम हुँदैन भन्ने कुरा चाहिँ मलाई एक्सक्युज हो जस्तो लाग्छ। किनभने मान्छेहरूसँग पार्टी जान, कतै फङ्सनहरू नछुटाउन, क्लबिङ जान टाइम हुन्छ। सो हप्तामा तपाईँको 3 डेज 4 डेज हुँदैन एक्सर्साइज गर्न। घर काम बच्चाले गर्दाखेरि मेरो जिउ विक भएको जस्तो, जुन चाहिँ सबै I'm sure सबै स्वास्नी मान्छेहरू हामीलाई लाग्छ होला विक भएको या हुन्छ नि वेट गेन गरेको। अब अनि त्यसपछि म चाहिँ अब ल अब I have to do something about it भनेर म अरू जिमहरू गएँ। अनि अरूहरू जिम जाँदाखेरि चाहिँ अभियसली गाइड पाउँदैन थियो, प्रपर गाइडेन्स हुँदैन, जस्ट रफली जेनरिक उनीहरूले राखिदिन्छ। सो प्रपर गाइड नपाएको कारणले चाहिँ म चाहिँ झन् इन्जर्ड भएँ। अनि त्यसले गरेर चाहिँ झन् झन् मोटिभेसन हरायो एक्सर्साइज गर्न। सो त्यसपछि त्यस्तै भइरहेको थियो, which of course मेरो मेन्टल अथवा र फिजिकल दुइटैलाई ह्याम्पर भइरहेको थियो। अनि जसले गरेर मेरो काम, बच्चा, घर सबैमा त्यो डोमिनो इफेक्ट हुन्छ भइ नै रहेको थियो। अनि त्यसपछि लास्ट इयर चाहिँ मेरो हस्बेन्ड फिटनेस नेपाल जोइन गर्नुभयो। अनि मैले डिफ्रेन्ट उहाँको पनि इस्युजहरू थियो, हेल्थ इस्युजहरू थियो, तर ऊ जिम उहाँले सुरु गरिसकेपछि मैले धेरै चेन्जहरू देखेँ, जस्तै उहाँको ब्याक इस्युजहरू अनि physical structure, everything was changing.
यसको मतलब जस्तो गीताजीले एज अ कन्ज्युमर पहिला सर्भिस लिनको लागि फिटनेस नेपालमा आउनुभयो, त्यसपछि चाहिँ फिटनेस नेपालको बिजनेसको part of business crew member तपाईँ भएर अहिले फिटनेस नेपाललाई अगाडि बढाइराख्नु भएको छ, होइन?
उसले भनेको जस्तो एक्ज्याक्टली।
कस्तो देख्नुहुन्छ फर्केर हेर्दा, जस्तो how long has it been since that point? कति भयो अहिले चाहिँ 2-3 वर्ष, 4 वर्ष कति भयो यो ट्रान्सफर्मेसन तपाईँको आफ्नो फिजिकल्ली, मेन्टल्ली वेलबिङ पाउन प्लस यो बिजनेसमा हात हाल्नु भएको कति भयो?
सन्धिजीसँग त म 2015देखि हो होइन। अब लिगल्ली फिटनेस नेपालमा चाहिँ एज अ अब पार्टनर भनौँ को फाउन्डर भएर काम गर्न थालेको चाहिँ 2016 नोभेम्बरबाट हो होइन। म चाहिँ उहाँलाई चाहिँ को फाउन्डर या त्यसो भन्दा पनि एज अ मोटिभेटर होइन, किनकि म फिटनेस नेपालमा गएको थिएँ पहिला, अब जान्छु जोइन गर्छु, उहाँसँग ट्रेनिङ सिक्छु, किनकि इन्टरनेसनल स्टुडेन्ट होइन, अब अफकोर्स फाइनेन्सियली गाह्रो हुन्छ, अनि एक महिना ट्रेनिङ सिक्छु, त्यसपछि अन्त सस्तो जिम जोइन गरेर म जान्छु भन्ने हिसाबले म गएको थिएँ। तर जुन दिनदेखि मैले फिटनेस नेपालमा चाहिँ अब लाइक म गएँ, म गएपछि मेरो त्यहाँ गएपछि हेर्ने तरिकै डिफ्रेन्ट भयो के। फर्स्ट तिमीले अब आज होइन, मैले आज 10,000 अर्न गर्छु, भोलि मैले हेल्थको लागि 12,000 स्पेन्ड गर्नु पऱ्यो भने त त्यो त वर्थफुल भएन नि त। जब पहिला म स्वास्थ्य हुन्छु भने बरु मैले 8,000 नै अर्न गरेँ भने त्यो राम्रो कुरा भयो नि त होइन। म स्टुडेन्ट हो, मलाई गाह्रो थियो, सबै कुरा थियो, तर पनि उहाँ चाहिँ मेरो लागि एउटा गार्जन जस्तो के, मेरो मिल्ने साथी पनि होइन, गार्जन जस्तो पनि। अनि हेल्थमा आइपरेको समस्यालाई उहाँले मलाई अब मेरो आफ्टर प्रेग्नेन्सी चाहिँ अब मेरो सिजोरियन भएको बच्चा पनि होइन, कतिजनामा चाहिँ अब त्यो भएपछि जानुहुन्न जिम गर्नुलाई भन्ने मान्यता पनि छ नि त होइन। तर इक्जाम्पल म नै छु अगाडि होइन, मेरो सिजोरियन भएर पनि मैले राम्रोसँग ट्रेनिङ गर्छु।
ट्रेनिङ गर्न जस्तो फिटनेस, फिजिकल फिटनेसको अलिकति सञ्जितजीलाई as a physical instructor, fitness instructor पनि भएको हुनाले कोही पनि मान्छे जिम गर्न आउनका लागि कस्ता मान्छेहरू आउनुपर्छ, कस्ता खालका आउनुपर्छ? भर्खरका तन्नेरी 22-21 वर्ष, 19-20 वर्षका आउने हो कि 30-40 वर्षका आउने हो कि 45 वर्षभन्दा माथिका आउन नहुने हो कि कस्तो हुन्छ यसको रुल? केही त पक्कै पनि हुन्छ होला,
जिउनुको नि कुनै रुल हुन्छ, जिन्दगी जिउनुको नि कुनै रुल हुन्छ र? हुँदैन नि। दाँत माझ्नु कसैको रुल हुन्छ? रुल हुँदैन है।
जो पनि आउन सक्यो।
नुहाउने रुल हुन्छ, नुहाउने रुल पनि हुँदैन नि।
हजुर,
एक्सर्साइज पनि it's same like that, एउटै हो। भनेपछि सानोदेखि बुढो हुन्जेलसम्म गर्नुपर्छ। बच्चाको पनि त एक्टिभिटी हेर्नु पऱ्यो नि, बच्चा कुद्न पाउनु पनि उनीहरूको एक्सर्साइज हो नि, होइन? त्यो कारणले गर्दाखेरि जिमै जानुपर्छ भन्ने जरुरी त भएन, तर एउटा एजमा पुगेपछि जिम पनि जानुपर्छ। भनेपछि कुनै पनि एज लिमिट चाहिँ हुँदैन। जिम जानु,
घरमै बसेर पनि फिजिकल फिट हुन सकिन्छ?
घरमै बसेर पनि एक्सर्साइज गर्न सकिन्छ, फिजिकल फिट हुन सकिन्छ, नसकिने होइन, होइन? तर जिमको जस्तो एउटा
हजुर। अब जस्तो फिटनेस नेपाल नै किन, अरू तमाम फिजिकल फिटनेस सेन्टरहरू छन्, सबै सबबमा हामी बस्ने,
जिम त अब जहाँ पनि जोइन गर्न सकिन्छ होइन, जता पनि छ। अब एउटा एउटा सहरमा चारवटादेखि पाँचवटा, अब 24 आवर्स जिम हुन्छ होइन। अब जतिखेर पनि जान पाइयो होइन, पाँचचोटि जान्छु भने पनि पाइयो होइन, त्यस्तोहरू पाइन्छ। तर धेरै जसो जिमहरूमा, अधिकांश अस्ट्रेलियाको अधिकांश जिमहरूमा चाहिँ पर्सनल ट्रेनिङको सिस्टम हुन्छ, जहाँ चाहिँ पर्सनल ट्रेनर हायर गर्नुपर्ने हुन्छ, महँगो शुल्क दिएर 45 मिनटको सेसन अथवा 1 घन्टाको सेसनको लागि महँगो शुल्क दिएर चाहिँ अब ट्रेनिङ लिन पर्ने त्यस्तो अब सिस्टम हुन्छ होइन। कन्ट्र्याक्ट गर्ने सिस्टम हुन्छ, एक वर्षमा जिम गए पनि नगए पनि कन्ट्र्याक्ट गर्ने सिस्टम हुन्छ। त्यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि एज अ नेपाली, अब हामी नेपाली भएर नेपाली कम्युनिटीलाई मात्रै अलिकति अहिले सुरुमा नेपाली कम्युनिटीलाई नै अलिकति फोकस गरेर हेर्दाखेरि पर्सनल ट्रेनर हायर गरेर एउटा ट्रेनिङ गर्न जाने सिस्टम अलिकति बसिसकेका छैन होइन। अब सबैजना अब त्यही फाइनेन्सियली एफोर्ड पनि गर्न गाह्रो, फाइनेन्सियली अलिक सङ्घर्षपूर्ण टाइम बिताएको कारणले गर्दाखेरि त्यो त्यति एफोर्डेबल पनि हुँदैन होइन।
एफोर्ड पनि गर्न नसकेला नि होइन?
त्यति एफोर्डेबल पनि नभएको कारणले गर्दाखेरि हामीले चाहिँ पहिला सुरु सुरुमा त हामीले पनि त्यसै गरेको हो होइन। फिटनेस नेपाल अब तपाईँको रजिस्टर गरेर सञ्चालन गरेको 2014देखि हो एज अ पर्सनल ट्रेनर भएर होइन। सुरुमा हामीले पनि त्यसरी नै गरेको हो, पर्सनल ट्रेनिङ नै गर्थ्यौँ, आवरली बेसिसमा पर्सनल ट्रेनिङ गर्थ्यौँ। तर होइन, अब चाहिँ मोडल चेन्ज गर्नुपर्छ भनेर हामीले चाहिँ आएर हाम्रो जिममा चाहिँ फुल गाइडेन्स प्रोभाइड गर्छौँ हामीले। तपाईँ आएर 1 घन्टा ट्रेनिङ गर्नुहोस्, 2 घन्टा ट्रेनिङ गर्नुहोस्, 2 दिनको दुईचोटि आउनुहोस्, तिनचोटि आउनुहोस्, हरेकचोटि आउँदाखेरि हामी फुल गाइड प्रोभाइड गर्छौँ। फुल गाइडेन्सको मतलब हामी तपाईँलाई डायटदेखि लिएर के खाने सप्लिमेन्टेसन गाइडेन्सदेखि लिएर तपाईँको ट्रेनिङको होल ट्रेनिङको गाइडेन्स हाम्रो फुल अन गाइडेन्स।
यदि जोइन गरियो भने त्यो अरू चाहिँ अतिरिक्त तपाईँहरूले फ्रीमा दिएका सर्भिसहरू भए,
त्यसमा हामीलाई पर्सनल ट्रेनिङको एडिसनल कस्ट नै लाग्दैन हाम्रोमा।
त्यो चाहिँ मुख्य पार्ट।
त्यो चाहिँ एकदम मुख्य पार्ट, हाम्रो फिटनेस नेपालको सबैभन्दा मुख्य।
गीताजी, जस्तो यो एडमिनिस्ट्रेसन पार्ट, जस्तो मलाई एक्सर्साइज गर्ने भूत जागो, मैले भूत भने होइन, किनभने अब यो फिटनेसको बारेमा अब केही पनि नबुझेपछि अब हजुर पहिला भूत जाग्नु पर्यो, म गर्छु भनेर आउनु पर्यो।
होइन, सुरुमा आउने मान्छेलाई त भूत नै हुन्छ।
अब त्यो जागेको भूत त म आएर एक हप्ता गरौँला, ठ्यामथुम भइहाल्छ एक हप्तामा, फलाम उचाल्न थालेपछि त म त अब ढलुला, बिरामी होला, मेन्टल्ली होला। त्यसलाई मोटिभेट गर्नको लागि तपाईँहरूका प्रोसिजरहरू के छन्, के गर्नुहुन्छ? म तपाईँको डेस्कमा आएर चाहिँ ल गीताजी I want to join Fitness Nepal भन्यो भने त्यसपछिका प्रोसेसहरू के हुन्छन्, कस्तो हुन्छ?
अब त्यसपछि भनेको हामी काउन्सिलिङ गर्छौँ फर्स्ट त होइन, आएर र कुन मोटिभले आउनुभएको हुन्छ। कतिजना चाहिँ जिम गर्न आउँदाखेरि जुन मोटिभले आउनुभएको हुन्छ, हामीकोमा आएर कुरा गरेर हामीले सबै मेजरमेन्टहरू लिइसकेपछि उहाँहरूको गोल नै चेन्ज पनि भएको छ कि। अब एज अब सबैजनालाई थाहा छ सन्जितजी एकदम राम्रो मोटिभेटर हो होइन। उहाँको चाहिँ एकदम राम्रो बानी हाम्रो जिममा भन्दाखेरि चाहिँ उहाँ रिसाउनुहुन्न कि, त्यसको इक्जाम्पल म नै छु कि। अब म पहिला उहाँसँग एज अ क्लाइन्ट भएर जाँदाखेरि मेरो अब कति ठाउँमा एउटा बडी चले अर्को बडी नचल्ने होइन, उहाँले चाहिँ रिसाएर झर्केर कहिले पनि सिकाउनु भएन कि। अब कोहीलाई चाहिँ सुरुमा जिम जोइन गर्दाखेरि चाहे हजुर होस् म होस् जति पनि हामीसँग हुनुहुन्छ क्लाइन्टहरू, अफकोर्स अरूको अगाडि गर्दाखेरि अरूजना टुई टुई गरिरहेको हुन्छ, सुई सुई, आफूलाई एउटा हात पनि आउँदैन, त्यो हेर्दाखेरि त मैले गरेर मिल्याएको छैन कि मलाई हेरेर हाँस्ने हो कि भन्ने जुन एउटा मान्छे हरेकमा हुन्छ कि त्यो जोइन गर्दाखेरि। तर उहाँले चाहिँ एकदम इन्भाइरोमेन्ट यस्तो राम्रो क्रिएट गरिदिनुहुन्छ कि होइन, उहाँ मात्रै नभएर हाम्रो जिममा जति पनि अहिलेसम्म क्लाइन्टहरू हुनुहुन्छ We help each other के।
अब त्यो फिजिकल फिटनेसको क्षेत्रै यति हो कि कठिन तरिकाले एक्सर्साइज गरिएन भने रिजल्ट अचिभ गर्न सकिँदैन। फेरि डाउन टु the earth एकदमै सरल बिहेभियर चाहिँ इन्स्ट्रक्टरको भयो भने त टाउकोमा टेक्ला नि, त्यस्तो एक्सपिरियन्स छ कि छैन?
अहिलेसम्मको चाहिँ खासै त्यस्तो छैन।
त्यस्तो हुँदैन। त्यो बिस्तारै बिस्तारै सुरु सुरुमा चाहिँ बिस्तारै सिकाउनु पर्ने हुन्छ। अनि सुरु सुरु सबैजनालाई चाहिँ त्यो एउटा लेभलमा पुर्याउनु पर्ने हुन्छ। अब आर्मी ट्रेनिङ गर्न जाँदाखेरि पनि एकैचोटि सिधै लगाएर त लडाइँमा त लाँदैन होइन, एकैचोटि ल तँ चाहिँ लडाइँमा जानुपर्छ भनेर तयार हो भनेर त भन्दैन।
हो।
सुरु सुरुमा त त्यो प्रिपेयर गराउने, कपडा पट्याउनेदेखि लिएर सबै कुराको प्रिपरेसन हुन्छ नि।
हामीले गीताजीको कुरा काटिरहेको छौँ है हामीले, अघि त्यहाँ प्रोसिजरमै थियौँ हामी अझै।
हाम्रो पनि त्यस्तै
हजुर हजुर, क्यारी अन।
त्यस्तो होइन, जिममा आउनुहुन्छ कतिजना, अब आएर एक दिन आएर मलाई जिउ दुख्यो, टाउको दुख्यो, आउँदिनँ, एक्सक्युजेस पनि हुन्छ होइन, त्यस्तो हुन्छ। हामी चाहिँ फोन गर्छौँ होइन, ल आउनुहोस्, कहाँनिर दुखिया छ, के भएको छ, किनभने अब हाम्रो एउटा चाहिँ अब नेम पनि फिटनेस नेपाल भनेर हामीलाई ट्रस्ट गरेर आइसकेपछि होइन, अब हाम्रो अचिभ भनेको चाहिँ लाइक हामीले लिने भनेको चाहिँ पैसा मात्रै कमाउनु होइन नि त, हाम्रो सर्भिसले भोलिको दिनमा क्लाइन्ट खुसी भयो भने त जहाँ गए पनि फिटनेस नेपाल भयो भने त सन्जितजीको नाम पनि छ नि त त्यहाँनिर होइन। अब उहाँलाई सबैले as a fitness motivator, personal trainer भनेर जुन चिनिराखेको छ, त्यो हिसाबले पनि अब अहिले जति पनि हामीसँग क्लाइन्टहरू हुनुहुन्छ, न्यू भन्दा पनि ओल्ड क्लाइन्टहरू धेरै हुनुहुन्छ कि।
भन्न मतलब उमेर अलि बढी भएका?
होइन, 2013-14 लामो समयसम्म त्यो चाहिँ।
ए रिटेन्सन लामो समयसम्म बस्नु भएको छ। ए गुड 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 गुड।
अनि हामीले अब जस्तो एडभर्टिजमेन्ट गरेर आऊ भन्नुभन्दा पनि उहाँहरूबाट पर पर्सन नै एडभर्टिजमेन्ट भइरहेछ क्या।
केही समयपछि फेरि फिटनेस नेपाल एकैचोटि भएपछि that is condition apply भनेर सानो होला, अनि ब्याङ्क होला यो पर्सनल ट्रेनिङको चाहिँ $80 तिर्नुपर्छ भनेर सबै भागा भाग हुने हो कि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन फिटनेस नेपालमा।
नमस्ते, म सञ्जय लामा।
नमस्ते, म सन्ता गुरुङ।
जिममा जाने सबैको आफ्नो एउटा इन्टेन्सन हुन्छ र मेरो पनि थियो। सबैको आफ्नो मोटिभ हुन्छ। मेरो चाहिँ के थियो भने म एकदम दुब्लो थिएँ पहिला, एकदम वेट गेन गर्ने एकदम इच्छा लाग्ने, तर नसक्ने। साथीभाइहरूले भन्दाखेरि जिम जाउँ भन्थ्यो, जिम जान्थ्यो, जिम जोइन गर्यो, तर अब एक्चुअल थाहा थिएन कसरी गर्ने, जिम स्टार्ट कसरी गर्ने, वेट लिफ्ट कसरी गर्ने र केही आइडिया नभएको कारणले जो जिम चाहिँ मैले ब्याक इन 4-5 इयर्स अगाडि जोइन गरेको थियो, तर कहिले एउटा प्रपर चान्स पाएन, राम्रो गाइडेन्स नपाएको हुनाले चाहिँ म जिम चाहिँ जाने आउने लाइक एकदम जिमको मेम्बरसिप मात्रै पे गरिरहेको थियो। जब ब्याक इन लाइक 1 इयर जति अगाडि मलाई मेरो साथी भेट्यो, साथीले मलाई सञ्जय दाईको बारेमा, फिटनेस नेपालको बारेमा भन्यो। म त्यहाँ गएँ, सञ्जय दाईलाई भेटेँ, सञ्जय दाईसँग कुरा गर्नु गरेँ। अनि सञ्जय दाईले भन्यो, मलाई जिममा एउटा मिसकन्सेप्सन थियो, साथीहरूले भन्थ्यो कि मान्छे दुब्लाउन एकदम सजिलो हुन्छ, मोटाउन एकदम सजिलो हुन्छ, दुब्लाउन गाह्रो हुन्छ। तर जिममा गएर सञ्जय दाई भेटेर कुरा मैले बुझ्दै जाँदाखेरि के पाएँ भने जति मान्छेलाई दुब्लाउने गाह्रो हुन्छ त्योभन्दा बेसी मोटाउने अझै गाह्रो हुँदो रहेछ। मोटाउनको लागि मैले सबै खालेको चिजहरू प्रयोग गरेँ, एक्सपेन्सिभ प्रोटिनदेखि लिएर सबै सामान खानाहरूदेखि लिएर सबै खाएँ, तर पनि लाइक प्रपर टाइमिङ नमिलेको कारणले र गाइडेन्स मिलेको राम्रो नभएको कारणले मैले मेरो अब टार्गेट एचिभ गर्न सकेको थिएन। अहिले अब सञ्जय दाईलाई भेटेको मैले अराउन्ड 1 इयर जति भयो। दाईले प्रपर गाइड गरेर नै म अहिलेसम्म यहाँ अहिलेसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ कि म अहिले अलिकति पहिलाभन्दा अलिकति वेट गेन गर्ने गरिरहेको छु र स्टिल इन the process, अझै टाइम छ। अहिले हाम्रो ट्रान्सफर्मेसन पनि भइरहेको छ, 3 मन्थ ट्रान्सफर्मेसन अहिले त्यो कन्टिन्यू भइरहेछ, त्यो मैले पनि जोइन गरेको छु। त्यही हो खास भने खासै के छ। अब मेरो सजेसन चाहिँ के छ भने अब जो जो जिममा जानु खोज्नुहुन्छ, रादर देन वेस्टिङ मनी र टाइम, त्यतिकै जिम गएर आफूलाई केही एक्सपिरियन्स छैन भने सल्लाह गर्नु, प्रपर गाइडेन्स गर्नु र राम्रो ट्रेनर भेटेर ट्रेनिङ गर्नु होला।
म चाहिँ जिम, यो मेरो फर्स्ट टाइम जिम जोइन गरेको हो। मैले पहिला मेरो अब साथीभाइ दिदीबहिनीहरूले चाहिँ सधैँ त दुब्लो नै छस्, किन जिम जोइन गर्नुपर्छ भन्थ्यो। मेरो जिउ चाहिँ एकदमै साह्रो थियो। मलाई मेरो जिउ साह्रो भएको चाहिँ सबै मसल्स लाग्थ्यो, तर यता फिटनेस नेपालमा आएर सञ्जित दाईसँग भेटेपछि बल्ल थाहा पाएँ कि त्यो त फ्याट नभए, सरी, मसल्स नभइकन सबै फ्याट पो साह्रो रहेछ। मलाई एकदमै छिटै दुब्लाउने रहर थियो, तर सञ्जित दाईको सुझाव अनुसार फ्याट साह्रो भएपछि 2-3 महिनामै घट्नु भनेको इम्पोसिबल हो। मैले पहिला जिम जोइन गर्नुभन्दा अगाडि र सञ्जित दाई भेट्नुभन्दा अगाडि मेरो मेन फोकस गोल नै वेट लुज गर्नु थियो।
पछि यता फिटनेस नेपालको यात्रामा जारी हुँदै जाँदाखेरि चाहिँ मैले के थाहा पाएँ भने वेट भनेको जस्ट नम्बर हो। हामीले मेन फोकस भनेको बडी कम्पोजिसनमा दिनुपर्छ र फ्याट लसमा दिनुपर्छ। वेट मात्र लुज गरेर होइन, हामीले फ्याट लसमा पनि ध्यान दिनुपर्छ र फ्याट लस गर्नु र बडी कम्पोजिसनलाई एकदम इक्वलमा ल्याउनुको लागि हामीले खाना मात्र होइन, हामीले प्रपर एक्सर्साइज र खाना प्रपर टाइममा खानेमा ध्यान दिनुपर्छ।
सबभन्दा ठुलो अब्जेक्टिभ जेनरल मानसिकता भनेको त सिक्स प्याक्स बनाउने हो, त्यसपछि समरमा चाहिँ टाइट भेस्ट लाएर बाइसेप्स र ट्राइसेप्स अलिकति तिनिक्क पार्ने हो, होइन?
प्रायः सबै त्यस्तै आउँछ।
सबै त्यो हुन्छ। त्यो मानसिकता ठिक हो कि त्यो मानसिकता अलिकति बदल्न पर्छ कि के हो? त्यो राम्रो देखिनु त राम्रै कुरो हो।
होइन, मान्छे त्यो एउटा गोल हो, त्यो गोल लिनुपर्छ। त्यो एउटा तपाईँले त्यो माइन्डसेट चाहिँ लिनुपर्छ होइन। चाहे त्यो भोलि गएर त्यो गलत होला सही होला, तर पुरै टोटल पनि गलत पनि हुँदैन, टोटल सही पनि हुँदैन। भनेपछि माइन्डसेट त भयो नि, मलाई समरमा यतिसम्म हिँड्न मन छ भन्ने त त्यो त सही हो नि त, खास त आफ्नो इच्छा हुनु त सही हो नि त्यो त होइन। मलाई यति यति यो समरमा यति 3 महिनापछि चाहिँ मलाई यस्तो ज्यान बनाएर हिँड्न मन छ, मलाई सिक्स प्याक निकाल्न मन छ भन्ने त त्यो मनको कुरा हो नि त होइन। त्यो त राम्रो कुरा हो, त्यो त
जस्तो रेपिड वान प्रश्न राखेँ तपाईँलाई, अब मलाई त्यो यो बरकरार ज्यान देख्दै गर्दाखेरि मलाई मेरो वास्तविकता म सोध्छु। म जिममा आएँ, सञ्जीतजी मलाई यत्तिकै तपाईँको नाप्दा जत्रो आर्म्स यस्तै हात बनाउनु पर्यो भनेर म आएँ, होइन? म बनाउन सक्छु?
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ होइन।
कति समयमा सक्छु? कति समयमा सक्छु? तपाईँले 21-20 वर्ष भन्नुभयो, हामी अफ the उसमा बस्दा होइन, रेकर्डमा बस्दाखेरि स्टुडियोमा मलाई एचिभ गर्नु तपाईँको ब्याकग्राउन्डमा के थियो, सङ्घर्ष कति गर्नुभयो होइन, त्यो त थाहा छैन। मैले त सिधै देख्छु तपाईँको तिनी एकदम एट्र्याक्टिभ आर्म्सहरू, मलाई त्यो बनाउनु छ भने कति समयमा मलाई बनाइदिन सक्नुहुन्छ?
ज्यान बनाउनलाई 21 वर्ष लाग्दैन
कति लाग्छ?
है। ज्यान तपाईँको राम्रो राम्रो बडी बनाउनको लागि 6 महिना पनि राम्रो बडी बन्छ, तर त्यसको लागि चाहिँ तपाईँले टाइम खर्चिनु पऱ्यो, धेरै कुराहरू सेट हुन्छ, एउटा टाइम हुन्छ, एउटा ट्रेनिङको टाइम मिलाउनु पऱ्यो, तपाईँको खानेकुराको टाइम मिलाउन सक्नु पऱ्यो, तपाईँको रेस्टको टाइम मिलाउन सक्नु पऱ्यो। सबै कुराहरू तपाईँले मिलाउन सक्नुभयो भने तपाईँको 3 महिनादेखि 6 महिनासम्म तपाईँको राम्रो चेन्ज देखिन सुरु हुन्छ। भनेपछि ज्यान बनाउन नसक्ने भन्ने कुरै हुँदैन, मजाले सकिन्छ, मजाले सकिन्छ।
त्यस मजाले सकिन्छ। सिक्स प्याक्स चाहिँ कति समयमा ल्याउन सकिन्छ?
21 वर्ष लाग्दैन होइन।
सिक्स प्याक्स चाहिँ कति समयमा ल्याउन सकिन्छ?
यो त एकदम गजबको प्रश्न कि सबैजनाले सोध्ने प्रश्न हो, सिक्स प्याक निकाल्न कति टाइम लाग्छ होइन।
सिक्स प्याक्स हजुर।
तर हामीले चाहिँ के गर्छौँ, हामी फिटनेस नेपालमा के गर्छौँ भन्दाखेरि सिक्स प्याक सब त्यो पनि एउटा राम्रो गोल हो, चाहिन्छ। एक बारको जुनीमा सिक्स प्याक पनि ननिकालेको त के मर्ने हो होइन। केटा मान्छे भएर सिक्स प्याक ननिकाले के मर्ने
अब तपाईँले मलाई फिटनेस नेपालतिर तान्दै हुनुहुन्छ।
होइन। होइन, त्यस्तो त्यो कारणले गर्दाखेरि हामी चाहिँ फिटनेस नेपालमा के गर्छौँ भन्दाखेरि चाहिँ सुरुमा आइसकेपछि हाम्रो जिममा जोइन भइसकेपछि हामी चाहिँ बडी एसेस गर्छौँ होइन। बडी एसेसमेन्ट भनेको चाहिँ अब खालि वेट मात्रै जोख्नु बडी एसेसमेन्ट होइन, हाइट मात्रै जोख्नु चाहिँ बडी एसेसमेन्ट होइन। डक्टरकोमा गएर डक्टरले हाइट र वेट एज अनुसार बिएमआई निकाल्नु मात्रै चाहिँ बडी एसेसमेन्ट होइन होइन। अब ढिक्का लगाएर तपाईँको वेइङ स्केलमा सुटकेस जोखे जस्तो कुरा पनि हुँदैन होइन। सुटकेसभित्रको के के सामानहरूको त वेट हुन्छ नि त, त्यस्तै हाम्रो बडीको पनि वेट हुन्छ होइन। हाम्रो अब छाला पो बाहिर छाला देखिया छ, त्यो छालाभित्र त मासु छ, बोसो छ, पानी छ, हड्डी छ, इन्टरनल अर्ग्यान्सहरू छ, 10 दुनियाँ छ नि। सबै चिजको चाहिँ एसेसमेन्ट हुन्छ, सबै चिजको वेट हुन्छ। त्यो वेटको चाहिँ हामीले त्यो सुरुमा चाहिँ हामी एसेस गर्छौँ, त्यो बडी ट्र्याक गर्छौँ, कुन चाहिँ मसल मास बढी छ कि, फ्याट मास बढी छ कि, तपाईँको वाटर वेट बढी छ कि, वाटर पर्सेन्टेज बढी छ कि, बोन मास कम छ कि, भने डिफ्रेन्ट एकदम डिफ्रेन्ट डिफ्रेन्ट
हरेक व्यक्तिको डिफ्रेन्ट तरिकाले एसिस्ट गरिन्छ र बडीको नेचर पनि फरक हुन्छ, त्यो अनुसार अब्जेक्टिभ तय गरेर उनीहरूको रिजल्ट उनीहरूले चाहे अनुसारतिर अचिभ गर्नतिरलाई एसिस्ट गर्ने काम गर्नुहुन्छ
अझै फरक हुन्छ होइन। हजुर रिजल्ट हो त्यो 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 हेरेर अनि तपाईँको सिक्स प्याक कतिखेर निस्किन्छ त्यो हामी चाहिँ त्यति बेला चाहिँ भन्न सक्छौँ,
भन्न सकिन्छ, अलिकति अनुमान लाउन सकिन्छ होइन?
अनुमान लगाउन सकिन्छ। ल तपाईँको फ्याट पर्सेन्टेज यति रहेछ, 15% बढी फ्याट पर्सेन्ट रहेछ, तपाईँको 15% मात्रै बढी फ्याट छ, तपाईँलाई ल 8%मा आएपछि तपाईँको सिक्स प्याक निक्लिन्छ है भनेपछि त्यति 15%बाट 8%मा झार्नको लागि 7% डाउन गर्नु पऱ्यो भनेपछि तपाईँको 3 महिनादेखि 4 महिनामा निस्किन्छ।
तेल झार्न पर्यो होइन?
तेल झार्नु पऱ्यो, त्यो बोसो पलाउन पऱ्यो होइन।
सजिलो छैन होला नि त, त्यति सजिलो कतिको छ?
मलाई त एकदमै सजिलो छ होइन, गर्नेलाई गाह्रो हुनु छ होइन। त्यसको लागि चाहिँ कस्तो भने सुरुमै आएर कहिले पनि एक्सर्साइज नगरेको मान्छेले आएर मलाई सिक्स प्याक चाहियो भन्नु र ट्रेनिङ गरिरहेको मान्छेलाई सिक्स प्याक, मलाई चाहिँ अब सिक्स प्याक बनाउनु पर्छ।
मलाई सिक्स प्याक चाहियो भन्दा त पहिला सञ्जीतजी जति जति डाउन टु the earth पनि झनक्क हुन्छ होला नि त।
अनि त्यसपछि त्यस्तो हुँदैन, सबैजनाको गोल हुन्छ, त्यो पछि चाहिँ सजिलो हुन्छ। ट्रेनिङ गरिरहेको छ। अब हामी चाहिँ एउटा मैले भने सुरु अघि पनि भने मैले, तपाईँको आर्मीमा जाने बित्तिकै लडाइँमा लाँदैन, आर्मीमा भर्ना हुने बित्तिकै लडाइँमा ल जा तँ चाहिँ अब लडाइँको लागि तयार हो भनेर चाहिँ कसैले कहिले पनि भन्दैन, उसलाई प्रिपेयर गराउँछ नि। सेम त्यस्तै हामी पनि सिक्स प्याक
विभिन्न एज ग्रुपका मान्छेहरू आउँछन् होइन, र कतिपय भेरी यङ्स्टर, तिनीहरूको तातो ब्लड हुन्छ। जिम एक्सर्साइज गर्ने सेन्टर्स भनेका चाहिँ अलिकति डिस्ट्रक्टिभ हुनुपर्छ, हामी डिस्ट्रक्टिभ अलिकति हामी स्ट्रङ हुनुपर्छ भन्ने खालको मोटिभ राखिएको हुन्छ। डिसिप्लिनलाई अलिक अफ the track राखिएको हुन्छ, बुझिँदैन, किनभने अलिक लामो समयसम्म लगाव राखिसकेपछि होइन म यो मेरो जिउने जिन्दगीको धेरै अप्रिय एकदमै आवश्यक चिज हो, त्यसको लागि गरिरहेको छु भन्ने चिज डेभलप हुनुभन्दा पहिला केही क्लाइन्टहरू त त्यस्ता खालका पनि आउँछन् होला नि त, चरित्र अथवा उनीहरूको अब्जेक्टिभ मिट गर्नुभन्दा पनि आफ्नो अर्गनाइजेसनले राखेका डिसिप्लिन सेट्स अफ रुलहरूलाई नमान्ने, अर्थ बुझ्नुभयो होला। त्यस्ता खालका व्यक्तिहरूलाई म्यानेज गर्नको लागि के गर्नुहुन्छ? रुल बनाउनु भएको छ कि डिस्कसन्स हुन्छ कि कहिलेकाहीँ त यस्तो अप्ठ्यारो परेको छ तपाईँहरूलाई?
त्यस्तो अप्ठ्यारो परेको छ र हामीलाई त्यस्तो आजसम्म छैन।
कहिलेकाहीँ हुन्छ, त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि अब हामी डिस्कस गर्छौँ, पछि गएर हामी डिस्कस गर्छौँ कसरी अब ह्यान्डल गर्ने भन्ने कुराहरू हाम्रो डिस्कसन हुन्छ।
डिस्कस गर्छ
कस्तो हुन्छ, कस्तो केही एक्जाम्पल दिनु न, केही भएको थियो होला नि त, नाम भन्न परेन कहिलेकाहीँ।
नै भएर हजुर होइन, नाम त भन्ने होइन, तर यस्तो हुन्छ नि भर्खर अब यङ भनौँ न, अब जस्तो अब यङ भन्नाले अब भर्खर भर्खर भाइ बहिनीहरू हुन्छ नि, उनीहरू चाहिँ ट्रेनिङ गर्नु आउँछ होइन, गर्छ। उनीहरू चाहिँ एकदम छिटो गरेर एक हप्ता गरेपछि ल दाइ यहाँ चेन्ज भएन, दिदी यस्तो भएन भनेर भन्छ होइन। अब त्यो चाहिँ उनीहरूको लागि एउटा प्यासन, उनीहरूको लागि त्यो एउटा इन्ट्रेस्ट पनि भयो, एउटा कौतूहल हुन्छ नि, ल जिम गरेपछि हुन्छ। उनीहरूलाई चाहिँ त्यो कुरालाई चाहिँ सम्झाउनुलाई चाहिँ होइन, एजले पनि होला मेबी होइन, त्यो चाहिँ अब किन टिनेजमा हामी पनि त्यस्तै थियो नि त होइन, अब त्यो भएको भएर पनि होला। त्यो बेलामा चाहिँ अलिकति सम्झाउनुलाई चाहिँ उनीहरूलाई इक्जाम्पल दिएर एउटा जस्तो काउन्सिलिङ नै गर्नुपर्ने हुन्छ, त्यो गरेको पनि छौँ होइन। तर अब आउट अफ ट्र्याक गरेर डिसिप्लिन नमान्यो भने आजसम्म चाहिँ हामीले फिटनेस नेपालमा त्यस्तो चाहिँ फेस गर्नु परेको छैन। हामी दुईजना बसेर सल्लाह गर्नु पऱ्यो भनेको त्यस्तै केसको लागि हो होइन, अब कुरा गर्नुपर्ने भएको चाहिँ, नभए त्यस्तो अरू चाहिँ त्यस्तो चाहिँ आजसम्म फेस गरेको छैन।
जस्तो फिजिकल फिटनेसमा लाग्दै नलागेका, किनभने हाम्रो कम्युनिटी अथवा हामी नेपालीहरू अथवा हामी जुन भेगबाट आएका छौँ, इन्डियन होस् अथवा पाकिस्तानी होस्, सबै क्षेत्रमा के छ भने केटा बल्की हुनुपर्छ, केटा मान्छेको लागि यो जिम, केटीको मान्छेको लागि हो भने अहिले बल्ल त्यो अवेरनेस आएको छ काठमाडौँमा, नेपालमा पनि यस्ता चिजहरू क्लबहरू खुलिसके होइन। कहिले पनि एक्सर्साइज गर्दै नगरेकी एकजना नारीलाई, चेलीलाई, स्टुडेन्टलाई अथवा बच्चा भएकी आमालाई के भन्नुहुन्छ? अलिकति केही मेसेज दिनु पर्यो भने के भन्नुहुन्छ? फिजिकल फिटनेसको लागि कसरी सुरु गर्नुपर्छ, उहाँले के गर्नुपर्छ?
मैले भन्नुपर्दा चाहिँ बच्चा भएर मात्रै होइन, पढे जे भए पनि आफ्नो हेल्थ भन्ने कुरो पहिलो सर्वप्रथम भनेको आफ्नो स्वास्थ्य हो। यतिखेर हजुर नै स्वास्थ्य हुनुहुन्न भनेदेखि हजुरको बच्चा, हजुरको परिवार स्वास्थ्य हुन सक्दैन होइन। त्यसको लागि चाहिँ घरमा मिल्छ भने घरमा जिम जान सक्नुहुन्छ भने जिम जानुहोस्, तर आफूले आफूलाई चाहिँ एक्टिभेट गर्नुहोस्, आफ्नो हेल्थलाई चाहिँ केयरलेस नगर्नुहोस्। बच्चा पाउँदैमा तपाईँको हेल्थ चाहिँ चेन्ज मोटो हुनुपर्छ है, बच्चा पाएपछि जिउ बिग्रिन्छ, जिउ मोटो हुन्छ भन्ने जुन हाम्रो नेपाली कल्चरमा अहिले पनि त्यो छ। कतिजना चाहिँ बच्चा पाएपछि अब घट्दैन भन्ने पनि हुन्छ नि होइन, त्यो यस्तो चाहिँ हुँदैन। हजुरले कोसिस गर्नु भएर यतिखेर आफूले I have to do भनेर लिएर हिँड्नुभयो भने अफकोर्स मैले गर्न सक्छु, म जस्तै अरू बहिनी दिदीहरूले गर्न सक्नुहुन्छ भने हजुरहरूले पनि अवश्य गर्न सक्नुहुन्छ।
बच्चा पाइसकेपछि पनि बच्चा पाउँदै नपाएकी किशोरी केटी जस्तो भएर देखेर हिँड्न सकिन्छ, यो सम्भव छ,
सम्भव छ।
सम्भव
तर हामीले त्यो सोच्दैनौँ नि होइन। बिहा गरिसकेपछि यो केटी मान्छे अब यो लाइफ भ्याइयो भन्ने खालको सोच्छन्।
हजुर, त्यसको लागि चाहिँ फ्यामिलीले पनि सपोर्ट गर्नुपर्छ होइन। अब फ्यामिलीमा कसरी लिनुहुन्छ हेल्थको लागि, अब हाम्रो नेपाली कल्चरमा चाहिँ अब भनौँ न मै जिम जान्छु, अब कतिजना आउनुहुन्छ ए केटा मान्छेले सिकाउने, अब जिम गर्दाखेरि कहिले कहाँ छुनुपर्ने हुन्छ, कहिले कहाँ छुनुपर्ने हुन्छ होइन। त्यो सेन्सलाई पनि अब कसरी लिन्छ हामीले भन्नेमा डिपेन्ड हुन्छ त्यो चाहिँ होइन। त्यो चाहिँ आफू कुन कल्चरबाट आएको छ, आफूले कसरी लिएछ भन्ने, कतिको पोजिटिभ हुनुहुन्छ तपाईँ भन्नेमा पनि जान्छ होइन। त्यो चाहिँ अब महिलाले एक्लैले नचाहे, त्यो चाहेर मात्रै पनि हुँदैन होइन, घरको फ्यामिलीले पनि सपोर्ट गर्नुपर्छ।
कतिको सपोर्ट पाउनु भएको छ तपाईँले चाहिँ?
अब त्यसको रिजल्ट आज म सञ्जीतजीसँग हरेक स्टेपमा छु। म एउटा आमा हो होइन, मेरो फ्यामिली छ, मेरो बुढा हुनुहुन्छ होइन, अब मेरो घर परिवार सबैजना हुनुहुन्छ। तर पनि आज हामी एउटा बिजनेस पार्टनर मात्रै नभएर अब भनौँ न अब एउटा मिल्ने साथी होइन भएर हामी सँगसँगै हिँडेको छौँ भने चाहिँ अब आफै अनुमान गर्नुहोस्।
नमस्कार, म लिजा रञ्जित। आज म मेरो फिटनेस नेपालसँगको एक वर्षको जर्नीलाई तपाईँहरू सामु आज प्रस्तुत गर्न गइरहेको छु। जब like when did I start my gym भन्ने कुरा आउँदाखेरि चाहिँ मैले आफूले आफूलाई मोटो सोच्थेँ। I started banning myself to eat food and then मलाई literally different kind of mental sicknessहरू हुन थाल्यो त्यो टाइममा। I was having an eating disorder. मैले आफूले आफूलाई इटिङ डिसअर्डर भयो कि भन्ने एउटा भित्रबाट लाइक भाइब्सहरू आउन थाल्यो। Then मेरो पिरियड्सहरू स्टप भयो एन्ड it's really bad. मैले वान इयर कुनै पनि मान्छेलाई लाइक वान इयर पिरियड्स नहुँदा, like human, like एउटा केटी भएर एउटा वान इयरको पिरियड नहुनु भनेको it's not a like good thing. मेरो बडी लाइक वर्कआउट, मेरो बडी वर्क गर्न सकिरहेको थिएन। My body was literally imbalance, like imbalance भइरहेको थियो मेरो बडी। मलाई मैले काम गर्न सकिरहेको थिएन, म पढ्न सकिरहेको थिएन। And then I at the mean time मैले सञ्जित दालाई कल गरेँ and like he was there. I literally मैले कति मान्छेलाई सेयर गरेको थिएँ यो कुरा होइन, तर कसैले बुझ्दैन थियो किनकि कसैले भोगेको नै हुन्न थियो कि यो कुरा। अनि लाइक हुन कसैले भोग्यो होला, सायद कसैले भोग्यो होला, तर they were not being able to help me, I think sir. अनि मैले सञ्जित दालाई कल गरेँ एन्ड सञ्जित दाईसँग वान टेकमा मैले जिम जोइन गरेँ। जिम पनि भन्न मिल्दैन, like it's really like a family place to me होइन। अनि सञ्जित दाईले मलाई गाइडेन्स दिनुभयो, लाइक यो गर, डायट प्लान्सहरू यसरी गर्नुपर्छ भन्ने कुरा दिनुभयो। एज अ इन्टरनेसनल स्टुडेन्ट म सबै लाइक जो कोही पनि student, not just the international student, जो कोही पनि स्टुडेन्टलाई टाइम छैन, पढाइको लागि टाइम छैन भन्दा पनि like spend some 1 or 2 hour of your time to gym or any of the sports. Like मैले तपाईँहरू कोहीलाई पनि फिटनेस नेपालमा नै जानु भनेको छैन। मैले तपाईँहरूलाई like as you need to start somewhere to be physically and mentally strong, you need to start somewhere. Like working 10 hours of shift, like 12 hours of shift and being isolated from home to work, home to work, तिमीहरूको जिन्दगी खराब हुन्छ। लाइक I'm not saying तिमीहरूको, लाइक मान्छेको जिन्दगी नै खराब हुन्छ। So I'm saying you guys to start somewhere. It doesn't need to be a Fitness Nepal. साथीहरूले मलाई त मोटो भएस्, त मोटो भएस् भन्ने मान्छेहरू कति थिए, लाइक मैले कति धेरै मान्छेहरूले भनेको थिएँ होइन। तर आज now what they see is मैले आज मेरो बडी देखेपछि like everyone says me, "Oh my God, how कसरी भयो तिमी, तिमी कहाँ जिम गर्छौ, तिमी कसरी जिम गर्छौ भने कति क्वेसनहरू गर्छन्। Like I get lots of DM as well, like in Instagram, Facebook, like and one of my even my best friend has always motivated me and मेरो बेस्ट फ्रेन्ड्सहरूले पनि मलाई कसरी जिम मैले पनि गर्न पाए हुन्थ्यो भने कति कुराहरू भन्थे। पहिला मलाई मोटी भन्नेहरूले आज मेरो जस्तो बडी बनाउनुको लागि like where do you gym भनेर लट्स अफ क्वेसन्स।
र फिजिकल फिटनेसमा लाएर यो क्षेत्रमा बिजनेस भनौँ अथवा फिजिकल फिटनेसको पार्ट भइसक्नुभयो, तपाईँको पनि अभिन्न अङ्ग भयो, पक्कै पनि फिजिकल फिटनेस छोडेर फेरि ड्याममा भुँडी लाएर त पक्कै हिँड्नुहुन्न होइन। अब त त्यो दिमागमा ज्ञान छिरेपछि त्यो मान्छेलाई कन्ट्रोल गर्न सकिन्न अरे के होइन?
सञ्जीव श्रेष्ठ भने भुट्टा हुन्छ।
होइन,
फेरि खायो।
अब के पाउनुभयो फिजिकल फिटनेसमा लाएर, गुमाउनु भयो चाहिँ के गुमाउनु भयो? मलाई दुईटा चिज भन्नु, पाउन के पाउनुभयो, गुमाउन के गुमाउनु भयो?
अब पाउन चाहिँ मैले हेल्थ पाएँ होइन, सञ्जीवजी जस्तो एकदम मिल्ने साथी पाएँ। गुमाउनु भन्दा मैले पार्टी गुमाएँ, जुन यो सोसियल लाइफ छ सिडनीको त्यो गुमाएँ। म हरेक पार्टीमा एटेन्ड हुँदिनँ होइन। अनि अब बाहिरको सो अफ लाइफ भन्दा मैले आफ्नो हेल्थलाई अलिक बढी प्रायोरिटी दिएको छु।
तपाईँलाई म अब सञ्जीवलाई आरोप लाउँछु, अब यत्रो सबै मैले बुझ्दै जाँदा पार्टीबाट तिमीहरू आउट हो, खाना चाहिँ नखाऊ भन्ने धेरै नै स्ट्रिक्ट हुनुभयो जस्तो देखिन्छ यहाँ चाहिँ
मैले अरूको लाइफलाई कहिले पनि कन्ट्रोल गर्दिनँ
होइन। सोसियल लाइफ त बिताउनु पर्यो नि होइन, पार्टी जानु पर्यो,
होइन, बिताउनु पर्छ। पार्टी नजाऊ भनेर कहिले पनि रोक्ने कुरा पनि आउँदैन, कसैले कसैलाई रोक्ने कुरा पनि आउँदैन। यो एउटा चेतनाको कुरा हो होइन। कति मान्छेहरू अब पार्टी
पार्टीको समयलाई अलिकति काटेर चाहिँ आफ्नो ज्यानको लागि पनि देऊ भन्न खोजेको होला
काटेर ज्यानलाई पनि ध्यान दिनुपर्ने हुन्छ। पार्टी गएर पनि अब पार्टीमा पनि भोलिको अब हाम्रो नेपाली कम्युनिटीमा अब पार्टीको पनि परिपाटी चाहिँ चेन्ज गर्नुपर्ने हो कि अलिकति खानेकुराहरूमा अलिकति चेन्ज गरेर अलिकति हेल्दी स्टाइलमा ल्याउने हो कि यो पनि आउनु पर्यो नि होइन।
भन्ने चाहिँ अलिकति लाग्छ।
भोलि
त्यहाँ देखेका खानाका परिकारहरू देखेर चाहिँ गइहाल भन्न अलि सर भइन्न जस्तो छ।
अनि होइन परिकारहरू देखेर पनि मान्छेहरूले गएर अब कति ट्रेनिङ गरिरहेको छ, अब आफूले आफूलाई आफ्नो शरीरलाई हेरिसकेपछि अब त्यति धेरै दुःख गरिसकेपछि ज्यान बिगार्न पनि मन लाग्दैन, एउटा कुरा चाहिँ त्यस्तो हुन्छ होइन। अनि त्यसले गएर अब पार्टी गएर जताभावी नाना थरी खाना पनि मन नलाग्ने हुन्छ कि।
हप्तामा कति घन्टा एक्सर्साइज गर्नुहुन्छ सञ्जीतजीले? तपाईँले चाहिँ
मेरो एक्सर्साइजको टाइम तपाईँको एकदमै कम छ, मसँग मलाई एक्सर्साइज गर्ने टाइमै छैन भन्नु।
आफ्नो लागि डेडिकेटेड गरेर मैले हप्तामा 2 दिन, 3 दिन, 1 दिन, 5 दिन, 6 दिन कति दिन गर्नुहुन्छ?
म गर्न चाहिँ म 5 दिन 6 दिनै ट्रेनिङ गर्छु होइन, तर मैले गर्ने मेरो टाइम भनेको 40 मिनटदेखि 45 मिनट मात्रै हुन्छ।
हजुर, जस्तो इन्स्ट्रक्सन दिँदा फलाम उचालेर सहयोग गरेको बाहेक आफूलाई 40 मिनट दिनुभयो पक्कै पनि जनता जान्न चाहन्छ।
मेरो म जनतालाई नै भन्न चाहन्छु, मैले ट्रेनिङ गर्ने भनेको मेरो टाइम भनेको 40देखि 45 मिनट हो, धेरैमा 1 घन्टा हो।
के भन्नुहुन्छ? पुग्छ?
मसँग 1 घन्टा भयो भने त धेरै धेरै समय जस्तो लाग्छ मलाई।
अब त्यो 40 मिनटमा शरीरका विभिन्न पार्टहरू हुन्छन्, तपाईँको डेल्टोइड्स होला, नेक होला, ट्राइसेप्स होलान्, बाइसेप्स होलान्, काफ होला, सबैलाई कति 2-2 मिनट दिने? अब कसो?
बडी सबै हाम्रो सबै बडी चल्ने कारण नै मसल्सले गर्दाखेरि हो होइन, सबै मसल्सले मात्रै चल्ने काम हो। फेरि मसल्स र जोइन्ट्सले कामले गर्दाखेरि मात्र हाम्रो शरीरहरू चल्छ होइन। म बोलिरहेको छु, यो चल्नु पनि मसल्सले चलिरहेको छ खास भन्दाखेरि होइन।
हजुर,
त्यसले गर्दा हरेक मसल्सलाई चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ।
जस ज्यान बनिसक्यो, अब ज्यान बनिसकेपछि मेन्टेन गर्ने हो भनेर 40 मिनटले पुग्यो होला, नत्र भने त यतै सबै।
मेन्टेन भन्ने नै हुँदैन, हेर्नुहोस् यो ज्यानलाई चाहिँ मेन्टेन भन्ने नै हुँदैन, ज्यानलाई चाहिँ जति सक्छ पेलिराख्नुपर्छ।
हजुर,
गधा जस्तो हो यो मसल्स भन्ने चिज, फेरि गधालाई भारी नपुगे जस्तो हुन्छ नि।
खानुहुन्छ चाहिँ के अब यो पनि जानौँ न, आजबाट किचनमा अलिक परिवर्तन ल्याउनु पर्ला जस्तो मानेको छु।
म एकदम प्योर नेपाली दाल भात खान्छु हेर्नुहोस् होइन। म एकदम मेरोमा खानेकुरामा चाहिँ मासुको परिकार र मासु र अन्डाको परिकार चाहिँ बढी हुन्छ। मासु खसीको चाहिँ अलिक धेरै कम खान्छु।
खसीको मासु लेदर सहित बोसो सहित हानिन्छ कि के? हजुर
खसीमा छाला भएको मासु प्रायः म खाँदिनँ।
हजुर, किन बोसो हुन्छ भने?
छालामा बोसो टाँसिएको हुनुको कारणले गर्दाखेरि अब त्यो सेचुरेटेड फ्याट्सहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यसलाई चाहिँ मैले अलिक धेरै सकेसम्म कन्ट्रोल गर्छु।
एनिमल फ्याटलाई चाहिँ कम्प्लिटली रिमुभ गर्न खोज्नुहुन्छ।
त्यसलाई चाहिँ धेरै कम गर्छु मैले खानेकुरा।
जस नेपाली स्टाइलको खानाले हामीलाई न्युट्रिसन पुर्याउन सक्छ कि सक्दैन भनेर जनता जान्न चाहन्छ।
मजाले
यहाँ हामीले घटाउनु चाहिँ के पर्यो?
मजाले पुग्छ।
फ्याट।
हेल्दी वेमा खानु पर्यो।
हेल्दी वेमा खानुपर्छ। तपाईँको साइकल मिलाउनुपर्छ, अराउन्ड the clock हुन्छ। कुनै पनि खानेकुराहरू नराम्रो चाहिँ छैन खास भन्दाखेरि। हामी नेपालीहरूले खानेकुराहरू सबै राम्रो छ होइन,
ठिक छ गीताजी, के छन् भविष्यका योजनाहरू? फिटनेस नेपाललाई कहाँ पुर्याउनु पर्छ भन्ने बारेमा सोचाइ बनाउनु भएको छ, कहाँ लानुपर्छ, के गर्नुपर्छ, के छन् समस्याहरू, के छन् चुनौतीहरू, के छन् यस क्षेत्रमा लागेर नेपाली हामी जस्ताका लागि अवसरहरू?
अब फिटनेस नेपाल अहिले चाहिँ हाम्रो क्याम्सीमा मात्र आबद्ध छ होइन। हामी चाहिँ अब फिटनेस नेपाललाई चाहिँ अब हामीलाई कति जस्तो अब फिटनेस नेपाल मेसेज गरिरहेको हुन्छ कि अब मान्छेहरूले चाहिँ फिटनेस नेपाल किन क्याम्सिया मात्रै छ, अन्त ब्रान्च छैन भनेर हामीलाई धेरै ठाउँबाट चाहिँ मेसेजहरू आइरहेको छ होइन। हामीले चाहिँ यो फेस टु फेस सर्भिस नभएर हामीले अनलाइन सर्भिस पनि फिटनेस नेपाल गर्छौँ होइन, ट्रेनिङ दिइरहेका छौँ। जस्तो चाहिँ जो मान्छेलाई चाहिँ जिमको बारेमा ज्ञान छ भने हामीले चाहिँ अनलाइन ट्रेनिङ गर्छौँ, उहाँसँग चाहिँ फोनमा कुरा गरेर भिडियो कलहरू गरेर होइन, उहाँसँग चाहिँ अब कतिजना डार्विनमा हुनुहुन्छ, कतिजना पर्थमा हुनुहुन्छ, हामीले त्यो ट्रेनिङ गराइरहेका छौँ कि अनलाइन सर्भिस होइन। त्यही भएको र हाम्रो अब नेक्स्ट स्टेप भनेको चाहिँ हामीले चाहिँ अब यो फिटनेस नेपाल क्याम्सी बाहेक सिडनीको अरू सबर्बमा पनि खोल्नुको लागि चाहिँ हाम्रो अब प्रोजेक्ट रेडी हुँदैछ। We are in process, let's see.
वा, त्यस यो एक्सपान्ड हुँदैछ, यो रुक्दै छैन र कम्युनिटीमा फिजिकल फिटनेसको म्यासेज स्प्रेड आउट गर्ने चिज चाहिँ हामी बढाइरहेछौँ दिन प्रतिदिन, त्यही भनौँ होइन?
एकदम एकदमै
तर अन्त हुँदा चाहिँ अब बढ्दैछ, अहिलेको भन्दा अलिकति डिफ्रेन्ट वेले आउँछ फिटनेस नेपाल,
जोरदार बढ्दैछ, अझै डिफ्रेन्ट वेमा आउँदैछ। अब
जस्तो सञ्जीतजी 2008मा आउनुभयो, 2008देखि आजसम्म आइपुग्दा 10-12 वर्षको यो समय अवधिमा जस्तो नेपाली कम्युनिटीमा मान्छेहरू आर्थिक रूपमा पनि सबल हुँदै गयो होला, त्यसपछि अलिकति फ्लेक्सिबल हुन्छन्, आफ्नो बडी बनाऊ मेन्टेन गरौँ भनेर। हुन त हरेक दिन दिनै पर्ने हो, 24 घन्टा हुन्छ, 8 घन्टा कामलाई 8 घन्टा सुतेपछि अरू बाँकी रहेको समयमा त म्यानेज गरेर अलिकति शरीर व्यवस्थापनमा लाग्नुपर्ने हो। तर आर्थिक रूपले पनि मेन्टलसँग अलिकति रिलेट्स गर्छ, त्यसपछि पनि आफै स्वइच्छाले पनि त जिम गरौँ भन्ने होला। के छ यो फिजिकल फिटनेसको अवस्था नेपाली कम्युनिटीमा अहिले तपाईँले आफूले पाएको एक्सपिरियन्स अनुसार?
अहिले अलि बढ्दो छ, अहिले अलि जिम जाने ट्रेन्ड चाहिँ अलि बढेको छ अहिले, अलि भन्दा पनि अलि धेरै नै बढेको छ होइन, धेरै नै बढिसकेको छ अहिले जिम जाने ट्रेन्ड चाहिँ धेरै नै बढिसकेको छ मान्छेहरू जिम।
धेरै नै बढेछ।
अनि
मेल भन्दा नि फिमेलमा अझ बढी
मेल पनि फिमेल पनि, अब फिमेल पनि फिमेलको त धेरै अलिकति एकदमै राम्रो राम्रो ग्रोथ भएको छ अहिले जिम जाने।
अहिले।
अब यो दौरानमा पनि अब तपाईँको जिम मात्रै जानु पनि ठुलो कुरो मान्दिनँ म चाहिँ,
मातृसत्तात्मक देश भएर हो कि
होइन। अनि त्यो अब जिम मात्रै जानु पनि ठुलो कुरो भएन, होइन। जिम त अब भने नि छ्यापछ्याप्ती छ। अब हाम्रै टोनी, हाम्रो एन्थोनी होइन, टोनी अब उसले पनि त जिम नभेट्ने त थिएन होला, होइन। छ्यापछ्याप्ती छ त ऊ बसेको सभामा पनि 5वटा जिम छ, जहाँ पनि जान सक्थ्यो। उसले आएर फिटनेस नेपाल एकचोटि आएर ट्राई गरेर फिटनेस नेपालमै उसले 10 महिना किन बिताउनु पर्यो भन्दाखेरि अहिले चाहिँ सर्भिस ओरिएन्टेड हुनु एकदम जरुरी छ। मान्छेले थाहा पाउनु पर्यो जिम गएर चाहिँ के गर्ने, जिम गएर कस्तो खालको ट्रेनिङ गर्ने, कस्तो खालको चाहिँ गाइडेन्स लिने भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो।
के रहेछ गीताजी? जस्तो मैले गीताजीलाई प्रश्न राख्छु, हाम्रो वास्तविक व्यवहारिक जिन्दगीको पाटो पनि अर्को छ।
हजुर
धेरै अपेक्षाहरू हुन्छन् जिन्दगीसँग, यो पुरा गरौँ त्यो पुरा गरौँ, सबैमा लागौँ, किनभने बढी जब हामी बडी बिल्डिङमा लाग्छौँ अरू कुराहरू ओझेलमा पर्न पनि सक्छन् यदि व्यवस्थापन पक्ष राम्रो भएन भने।
हजुर
कसरी ह्यान्डल गरिराख्नु भएको छ आफ्नो परिवार, बालबच्चा, आफ्नो पढाइको क्षेत्र? किनभने सञ्जितजी मभन्दा त एज अ स्टुडेन्ट तपाईँमा बढी च्यालेन्जेसहरू होला।
हजुर।
समय व्यवस्थापनको बारेमा के भन्नुहुन्छ? एक्सर्साइजलाई समाविष्ट गरेर कुरा गर्दाखेरि निचोडमा साँच्चै भन्दा जनतै जान्न चाहने भयो फेरि।
अब बालबच्चा भन्दा मेरो अब छोरा छ होइन, ऊ चाहिँ अहिले नेपालमा छ मेरो मम्मीसँग, ऊ अस्ति भिजिटमा आएको थियो होइन। अनि अब मेरो हस्बेन्ड हुनुहुन्छ, अब उहाँ अब सपोर्ट उहाँले त गरि नै हाल्नुहुन्छ होइन। अब फिटनेस नेपाल भन्दाखेरि म कलेज जाने डेहरूमा म फिटनेस नेपालमा हुन्छु, म फिटनेस नेपाल बाहेक म अन्त पनि काम गर्छु होइन। त्यो कामबाट फ्री भएपछि म चाहिँ फिटनेस नेपालमा जान्छु, तर म दिनमा एकचोटि चाहिँ फिटनेस नेपालमा म पुगेकै हुन्छु कि त्यहाँ पुगेर के भइरहेछ, कतिजना क्लाइन्ट आयो, कतिजना गयो, भोलिको लागि हामीले के के गर्नुपर्ने छ। अब हामीले अब हाइकिङहरू पनि हामीले गर्छौँ नि त, हाइकिङ चाहिँ हाम्रो अब मन्थली कहिले अब त्यहाँ क्लाइन्टहरूले चाहिँ 15-15 दिनमा हाइकिङ गर्नुहोस् भनेर हामीलाई फोर्स लगाइराख्नु भएको हुन्छ, तर पोसिबल हुँदैन त्यो कुरा होइन। सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। अब बिजी छु, अब एकदम स्केड्युल टाइट छ होइन, तर पनि ब्यालेन्स चाहिँ गरेको छु, काम पनि गर्छु, युनि पनि जान्छु, फ्यामिलीलाई पनि टाइम दिइ नै राखेको छु, फिटनेस जिममा पनि छु।
मैले as a best friend, as a business partner सञ्जितजीको धेरैलाई थाहा नभएको मनै नपर्ने बानी चाहिँ के छ?
सञ्जयजीलाई धेरै नै कसैलाई थाहा नभएको बानी चाहिँ उहाँलाई भोक लागेपछि धेरै रिस उठ्छ।
ए त्यसपछि चाहिँ देखिन्छ।
भोक लागेपछि धेरै रिस उठ्छ होइन।
हजुर
खासै उहाँ कसैसँग पनि रिसाउनुहुन्न होइन। अब नेचुरल ह्युमन बिङ्स भएपछि नरिसाउने भने त कोही पनि हुँदै हुँदैन हेर्छ होइन।
हजुर हजुर।
अब यत्तिकै कामै नभएर आइज भनेर गाली गर्ने कुरा चाहिँ हुँदैन होइन। पर्सनली मैले सञ्जयजीलाई म चाहिँ अब मैले मेरो मिल्ने साथी भएर राम्रो कुरा मात्रै भन्नु खोजेको होइन होइन। मैले उहाँलाई रिसाएको, अरूलाई नराम्रो भनेको चाहिँ खासै मैले अहिलेसम्म होइन उहाँलाई नराम्रो भनेर कसैलाई भन्नुभएको नै मलाई थाहा छैन कि उहाँको आँखाले कसैलाई पनि नराम्रो देख्दैन कि कन्डिसन दिसिन्छ उल्टै यस्तो भयो होला अनि यस्तो गर्यो होला।
त्यति राम्रो, त्यतिको राम्रो नभने त फेरि बिजनेस लामो समयसम्म नटिक्ने भएर यो डिस्कस गरेर आएको होइन नि पक्कै पनि
होइन त्यस्तो त। अनि
सोच आएको
त्यो चाहिँ अनि अर्को नराम्रो भनेको चाहिँ मलाई गाली गरिराख्नुहुन्छ धेरै।
उहाँले। यसो त जस्तो अघिको प्रसङ्गमा एकचोटि गएँ, तपाईँ चाहिँ फिटनेस नेपालमा पहिले त एक्सर्साइज गर्न जानुभयो, पैसा तिरेर एज अ नर्मल जानुभयो, कति तिर्नुहुन्थ्यो, कति समय तिर्नुभयो?
$300 तिरेँ, लगभग 8-9 महिना त मैले तिरेँ नि।
अब यति राम्रो कुरा भनिसकेपछि फिर्ता पो गर्ने।
मैले तिरेँ 8-9 महिना त।
घाटो हुन्छ नि।
यो लुकलाई त साह्रै घाटो गराउँछ।
नमस्ते, मेरो नाम रितेश राई हो।
नमस्ते, मेरो नाम रेणुका। हामी चाहिँ फिटनेस नेपाल जोइन गरेको 4 महिना 5 महिना जति भयो भनौँ। हामीलाई चाहिँ फिटनेस नेपालको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो लागेको छ अहिलेसम्म। अनि यहाँ आउनुभन्दा अगाडि पनि हामी चाहिँ अरू जिमहरू पनि जोइन गरेको थियौँ। मैले चाहिँ यहाँ आउनुभन्दा अगाडि दुईवटा जिम जोइन गरेको थिएँ, उसले एउटा। तर अब जे होस् हाम्रो एक्सपिरियन्स राम्रो भएन। जिम गयौँ, अब गयो, अब जिम गर्नु नआउने एक्सर्साइजहरू मजाले गयो आयो, अझै त्यतिकै हुँदा हुँदा जिम जाने अल्छी लागेर अब गर्नु नआएपछि अल्छी लाग्ने भएर त्यसै जिम जाने छोडियो।
मेम्बरसिप पनि त्यसै पैसा खेर गयो।
पैसा मात्रै तिरियो।
जे होस् फिटनेस नेपाल आएपछि चाहिँ अब मेम्बरसिप फी पनि तिरिएकै छ, तर तिरिए अनुसार त्योभन्दा अझै बढी हामीलाई चाहिँ राम्रो भइरहेको छ फिटनेस नेपालमा चाहिँ।
राम्रो।
अब सञ्जित दाई हुनुहुन्छ फिटनेस नेपालमा, उहाँले एकदमै राम्रो ट्रेनिङ गराइराख्नु भएको छ हामीलाई।
उहाँको अब मोटिभेसन क्यारेक्टरले गरेर होइन, जस उहाँले दिनुभएको जस ट्रेनिङहरू सानो सानो कुराहरूलाई याद गर्ने र सानो सानो कुराहरू अब विचार गरेर अब हामीलाई के कस्तो चाहिन्छ, अब के कस्तो गर्नुपर्छ भन्ने कुराहरूले याद गरेर उहाँले अब त्यसरी ट्रेनिङ दिइरहनु भएको छ। र हामीलाई अब मैले जब सुरु अब गर्नु त धेरै वर्ष अगाडि सुरु गरेको थिएँ, तर त्यो अब पछि अब ग्याप भएर अब यहाँ आएपछि अब त्यो अब एक्सर्साइज गर्ने टाइम नभएर अब एक्सर्साइज गरिरहेको थिएनौँ हामीले। अब त्यो बिचमा चाहिँ अब हाम्रो अब खाना मात्रै अब मिलिरहेको थिएन र त्यसले गरेर हामी मोटाउँदै गइरहेको थियौँ। र त्यो आभास भएपछि चाहिँ हामीले यसो जिम जोइन गरौँ न त भन्ने सोचमा चाहिँ अब जिम जोइन गऱ्यौँ। उसले अब सुरुमा अर्को फिटनेस जोइन गरेको थियो, त्यसपछि अब पछि त्यो नभएपछि कन्टिन्यू नभएपछि अब फेरि पछि हामीले अर्को जोइन गऱ्यौँ जिम। तर त्यहाँ पनि अब त्यही अब हामीलाई अब कसरी गर्ने के चाहिँ गर्ने भन्ने कुरा जानकारी नभएर चाहिँ अब गर्दाखेरि मैले चाहिँ अब पहिला आफूले जसरी गरेको त्यही अनुसारले गर्दाखेरि चाहिँ मेरो बाइसेप क्र्याम्प भयो र म त्यो हुँदाखेरि चाहिँ अब एक दुई हप्तासम्म मेरो हात सिधा पनि भएन र प्लस फिजियोमा गएर पनि मैले अब चेकअप गराएँ। त्यसपछि चाहिँ अलिक अब सन्चो हुँदै गयो र पछि मैले फेसबुक मार्फत यहाँ सञ्जितजीको अब फिटनेस नेपाल देखेपछि अनि उहाँसँग अब हामी दुईजना सल्लाह गरेर गयौँ, कुराहरू गऱ्यौँ। जुन उहाँको अब त्यो मोटिभेसन क्यारेक्टरले गरेर हामी सुरु गर्ने भयौँ। अनि त्यस केही अब गर्नु सकिन्छ कि अब आफ्नो हेल्थको लागि भन्ने अब आशले चाहिँ सुरु गऱ्यौँ। र उहाँ अब त्यहाँ गइसकेपछि उहाँको त्यो जुन सानोभन्दा सानो कुरा याद गर्ने त्यो कुराले चाहिँ अब हामीलाई धेरै हेल्प भयो। अब उहाँसँग सुरु गर्दा चाहिँ अब हाम्रो त्यस्तो मेरो मसल्सहरू क्राइम हुने त्यस्तो कहिले पनि भएन। उहाँले अब सानोभन्दा सानो कुरा अब सुरुमा कसरी गर्ने के गर्ने भन्ने कुराहरू याद गरेर अब हामीलाई गराउनु भयो र मैले आफ्नो हेल्थ धेरै चेन्जेसहरू पाएँ। पछि अब मेरो अब खुट्टा दुख्ने ढाड दुख्ने सबै कुराहरू बन्द भयो। अहिले आफैलाई चाहिँ यसो केही गर्दाखेरि म फिट छु जस्तो फिल हुन्छ। अब पहिला निहुरिँदाखेरि पनि मेरो ढाड अब दुखे जस्तो, म निहुरेर के टिप्नु सक्दिनँ कि जस्तो फिल हुन्थ्यो, तर अहिले चाहिँ म निहुरिँदा पनि मलाई त्यस्तो फिल हुँदैन। जस अहिले धेरै अब चेन्जेस अब पाएको छु आफ्नो शरीरमा हैन। अनि
फिटनेस नेपाल जोइन गरेपछि चाहिँ मैले अहिलेसम्ममा 12-15 केजी चाहिँ घटाइसकेको छु।
2 महिना
वेट मात्रै घटाउने भन्ने कुरा भन्दा पनि फिजिकली पनि स्ट्रङ फिल गर्छु। अब दाइले एकदमै राम्रो अब दाइको गाइडलाइन्सहरू जस्तै अब ब्यालेन्स डाइट भन्यो, अब फिजिकल वर्कआउटहरू सबै दाइले मिलाएर हामीलाई भन्नुहुन्छ। अनि जे होस् अब दाइको गाइडलाइन्सहरू मैले 100% नै फलो गर्नु सकिरहेको छु चाहिँ भन्दिनँ, तर त्यो सायद 100% नै फलो गरेको भए रिजल्ट अब योभन्दा नि अझै राम्रो हुन्थ्यो भन्ने विश्वास छ मलाई।
डबल।
अनि जस्तो सञ्जीवजी, मैले एउटा सानो सामान्य एउटा कुरा एकैतिर मात्र त सिक्काले त चल्दैन कुरो।
हजुर,
गीताजीको सबैभन्दा राम्रो पक्ष के पाउनुभयो जिन्दगीमा बिजनेस गर्दै गर्दा एज अ बिजनेस पार्टनरको रूपमा के चिज पाउनुभयो राम्रो चिज?
एकदमै पोजिटिभ, भयङ्कर पोजिटिभ कुराहरू गर्छ।
सञ्जीवजी, नराम्रो बानीको बारेमा अहिले प्रष्ट रूपमा आजै कुरा राख्नुहोस्, यही हो मौका। मिडियामा झगडा हुन्न है, प्रष्ट रूपमा गीता अधिकारीजीको सबैभन्दा नराम्रो बानी के छ, त्यसलाई कसरी सुधार्नु भनेर सोध्दिनँ तपाईँलाई, के छ नराम्रो बानी?
सुधार्न त अब जतिखेर पनि क्याउ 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 गरेर नि बानी हुन्छ नि,
हजुर, क्या धेरै खानु भएको छ?
मेरो चाहिँ क्याउ क्याउ कानै पाकिसकेको थियो नि।
ए अहिलेसम्म पुरा कान पाकिरहेछ।
Oh my God.
ल अब जस्तो एकछिन त ताता तात पनि हुन्छ जस्तो भइरहेको थियो होइन? अलिकति अब चाहिँ के गरौँ भने सञ्जीवजी जहिले पनि फलाम उचालेर डन्डा उचालेर होइन पम्प गरेर यहाँ गएर कति जिन्दगी बिताउने होइन, एकछिन रमाइलो प्रसङ्ग पनि गरौँ।
हस्,
एउटा गीत गाउनु पर्यो,
के गीत गाउने त?
एउटा के गीत आउँछ टक्क एउटा स्वर निकालेर टक्क गाउनु पर्यो। ल ल जाओस्।
हाइकिङमा सुन्नुभयो क्या तपाईँले?
ए मैले सुनिनँ।
के गीत गाउनु?
क्यामेरामा हेर है।
यसपालिको बसन्तमा एउटा फुल फुलेछ, मेरो नाममा हो मेरो नाममा, मेरो नाममा हो मेरो नाममा, यसपालिको बसन्तमा एउटा फुल फुलेछ,
पालिको बसन्तमा फुलेछ।
मेरो नाममा हो मेरो नाममा, मेरो नाममा हो मेरो नाममा। सौगात भाइ तिमीलाई है यो डेडिकेसन
यो फिजिकल फिटनेस बाहेक जस्तो आफ्नो अध्ययनको क्षेत्र त छ, अरू केमा अभिरुचि राख्नुहुन्छ तपाईँ चाहिँ? आफ्नो अभिरुचिका कुरा।
मलाई खाना पकाउनु खुवाउनु मलाई एकदम मजा लाग्छ, रमाइलो लाग्छ।
अब फेरि यो क्षेत्रै यस्तो छ कि टन्न भने जस्तो नेपाली परिकार बनाएर खान नपाइने, बोसोमा पनि ख्याल गर्नुपर्ने, मसलामा पनि ख्याल गर्नुपर्ने, सालेडहरू नहुने, त्यो त अलिक गाह्रै छ होइन र? के कस्तो छ
हजुर, गाह्रो त छ, तर अब उहाँसँगको 3 वर्षको हाम्रो सँगसँगैको जर्नीले अब चाहिँ कस्तो खाना पर्छ त्यो खानामा पनि कसरी पकाउने भनेर उहाँले एकदम वेल ट्रेन गराइसक्नु भएको मलाई।
यसको मतलब यो इन्ग्रिडियन्ट हुनुपर्छ, यो रेसिपी हुनुपर्छ भन्ने यताबाट आइरहेछ, हजुरले चाहिँ खाना राम्रो बनाउनुहुन्छ। अब मलाई दुवैजनाले भन्नु, तपाईँहरू दुवैजनाले मैले प्रश्न फाल्न चाहेँ कि जस्तो हाइकिङहरू जानुहुन्छ, कतिपय स्पोर्ट्स इभेन्टहरू गर्नुहुन्छ होला ग्रुपमा, त्यो मजा आउँछ होइन एउटा टिम वर्क काम गर्दाखेरि, त्यस्तोमा जाँदाखेरि खानाहरू बनाउने, मिठो मिठो खाने त्यस्तो पनि चलन हुन्छ के हुन्छ?
एकदम।
मिठो मिठो भन्दा पनि हामीले चाहिँ घरमै भएकोलाई युज गर्छौँ होइन। लाइक अब मकै भटमास हाम्रो नेपालको एकदम प्रचलित खाना भनौँ न, खाजा मकै भटमास। हामीले चाहिँ मकै भटमास लाने, बदामहरू भुटेर लाने, अनि कफीहरू चिया खानेले चिया लानुहुन्छ, कफी खानेले कफी, अनि माथि गएर जहाँ ठाउँ हुन्छ सबै भाँडाहरू बोकेर जाने, त्यही माथि गएर बनाउने होइन।
कहिलेकाहीँ त्यो खसीको मासु टक्क लेदो सहित के भन्छ त्यो ग्रेभी सहित बनाइयो भने चाहिँ मलाई पनि
त्यो चाहिँ स्पेसल एक प्लेट बनाएर,
एक प्लेट वरिष्ठ है वरिष्ठ।
एक प्लेट चाहिँ स्पेसल बनाएर। अनि नर्मली हामी चाहिँ अब यसरी हाइकिङ जाँदाखेरि चाहिँ नेपालीपन झल्क्योस् होइन, हाइकिङ जाँदाखेरि चाहिँ नेपालीपन झल्क्योस् भनेर नै हामीले बढी फोकस गरेर हुन्छौँ। उता खानेकुराहरूमा पनि अब हेल्थको लागि भनेर हामी हाइकिङ गएर हुन्छौँ। अब त्यसमा गएर अब हाइकिङ गर्दा गर्दा पनि अनहेल्दी खायो भने त के मजा भएर।
कहिलेकाहीँ जस्तो नेपाली कम्युनिटीमा जस्तो एनआरएन संस्था पनि छ होइन, साथै अरू विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन, उहाँहरूसँग मिलेर पनि फिजिकल फिटनेसका अवेरनेसहरूलाई पब्लिक सामु लानुपर्छ भन्नु त त्यो नराम्रो चिज त होइन पक्कै पनि होइन।
ए पक्कै होइन, एकदम अहिले
यसको बारेमा केही सोच्नु भएको छ र उताको पक्षबाट पनि केही सोचेर त्यस्ता प्रस्तावहरू आउँछन् कि यसमा?
उताबाट अब यताबाट चाहिँ अहिलेसम्म हामीलाई त्यस्तो प्रस्तावहरू केही पनि आएको छैन होइन अहिलेसम्म होइन। तर अब हामीले चाहिँ अब हामी आफै अब यसरी अब कुरेर बस्ने कुरा पनि आउँदैन। अब मान्छेहरू रोगी भएपछि मात्रै अब औषधि मूल्य गरेर काम पनि छैन भनेपछि अब उताबाट आउँछ भनेर हामी आश नगरिकन अब हामी नै एप्रोच गर्ने हाम्रो चाहिँ योजनाहरू छ अबको दिनहरूमा।
जसरी फिजिकल फिटनेसको अवेरनेस चाहिँ
अवेरनेस जगाउनको लागि भनेर अब चाहिँ हामीले अब हामी नै एप्रोच गर्नेवालामा छौँ। अब हाम्रो चाहिँ त्यो चाहिँ योजनाहरू बन्दैछ अब।
डेफिनेटली कतिपय इभेन्टहरू जति पनि हुन्छन् त्यो इभेन्टमा आयो डिनर फ्रीमा हुन्छ भन्यो, छोइला खायो, कचिला खायो होइन, खानाहरू खायो, यताउता गरे हुन्छ।
हजुर एकदम
त्यसमा एक किसिमको अघि हामीले प्रसङ्गलाई कोट्याए जस्तै स्यालेडहरू, राम्रो खानाहरू, त्यसलाई चाहिँ फ्याट, सेचुरेटेड फ्याटहरू नभएको र केही, किनभने त्यसले म्यासेज त्यो दिन खाएर लिन मसल्स बिल्डअप हुने त होइन, म्यासेज जाने हो नि त होइन।
हजुर होइन रमाइलो रमाइलो होइन, तर यो यस्तो यस्तो भयो कि पार्टी हरेक पार्टी भयो नि त, हरेक हप्ता पार्टी भयो, हरेक हप्तामा पार्टीमा हरेक त्यही खानेकुरा भयो होइन। मेन कुरा चाहिँ अब तपाईँको कार्बोहाइड्रेट्स मात्रै पनि अब दुश्मन त होइन, चाहिन्छ होइन हामीलाई। अब कार्बोहाइड्रेट्स सबै कुराहरू ब्यालेन्स डाइट चाहिन्छ, ब्यालेन्स न्युट्रिसन हुनुपर्छ। तर पनि तपाईँको हाम्रो पार्टीहरूमा चाहिँ अब धेरै पकाएको चिजहरूमा चाहिँ धेरै नुनहरू हुन्छ कि, थरी कति हुन्छ, 6 थरी हुन्छ, 6 थरीमै नुन हुन्छ। भनेपछि नुनको कन्ज्युम हामीले बढी गरिरहेको हुन्छौँ। हो, त्यसको परिपाटीहरूलाई चाहिँ अलिकति मिलाएर कसरी गर्ने, कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ, खानेकुरा पनि सबैजना स्वादिष्ट पनि भयो, एटलिस्ट अरू हेल्दी मान्छेहरू पार्टी आउने मान्छे पनि हेल्दी पनि भयो, ए यस्तो हेल्दी खाना पाइन्छ, पार्टी पनि जाउँ नि त भनेर पार्टी मात्रै गएर केही पनि नखाइकन फर्केर आउँदाखेरि पार्टी गराउने मान्छेलाई पनि नरमाइलो, पार्टी जाने मान्छेलाई पनि नरमाइलो।
यी सङ्घ संस्थाहरूमा चाहिँ ढोका ढकढक गरेर एडमिनिस्ट्रेसन पार्ट पनि हो नि त त्यो होइन, सङ्घ संस्थाहरूलाई ढकढक गराएर ल हाम्रा कम्युनिटीका मेम्बरहरूलाई चाहिँ अलिकति स्वस्थ बनाउनु पर्यो, फिजिकल फिट राख्नु पर्यो अथवा अवेरनेस जनाउनु पर्यो भन्ने चिजमा चाहिँ तपाईँहरूमा चाहिँ त्यो एनर्जी आओस् र यसले टेन्जिबल एउटा बेनिफिट देखाओस् भन्ने चाहिँ हाम्रो शुभकामना छ।
अब चाहिँ हामीमा त्यो जुनुन पनि सवार भइसकेको छ। अब त्यो हामी छिट्टै गर्दैछौँ
हामीले गर्दैछौँ त्यो त।
अनि कस्तो लाग्छ कहिलेकाहीँ टक्क ओहो उहाँले चाहिँ टन्न कमाउनु भएको, बिजनेस गर्नु भएको भनेर भने यसो हेर्दा पक्क मुख गरेको भुँडी प्याक्क पारेको मान्छे ठिङ्ग उभिन्छ नि होइन, त्यो गर्दाखेरि के लाग्छ, चिन्ता लाग्छ कि उसको कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ? त अब मान्छे उही हो, आफ्नै उमेरको मान्छे हो, आफूभन्दा 15 वर्ष जेठो देख्छ, पैसा चाहिँ कमायो भन्छ, हे भगवान् आधी घन्टा बसेर टक्क फिट बनायो भए त त्यो त धेरै माथि हुन्थ्यो हामीभन्दा अथवा भन्ने त फिल हुन्छ होला तपाईँलाई।
भनिन्छ,
पैसो पनि भएको, बुद्धि पनि भएको, शरीर मेरो जत्तिकै बनाउनु पर्ने थिएन, आधी आधी घन्टा दिएको भए त वाओ चिटिकै भयो भन्ने हुन्थ्यो होला।
खतरा राम्रो त्यही हो।
कस्तो कस्तो लाग्छ त्यो हेर्दा अनुभव, केही त सोध्नुहुन्छ,
मलाई दया लाग्छ, एकदमै दया लाग्छ।
दया लाग्छ।
सबै चिज छ होइन, सबै चिज हुन्छ, खानेकुराहरू टन्न हुन्छ, खल्टीमा पैसा पनि हुन्छ, खानेकुरा पनि टन्न, यस्तो मिठो परिकार हुन्छ, तर प्लेट खाली हुन्छ कि
प्लेट खाली हुन्छ, उसले खान पनि सक्दैन, बिरामी हुँदै जान्छ, 30 वर्ष 35 वर्ष 40 वर्ष।
खाना पनि हुँदै जान्छ। डक्टरले ल यो नखा त्यो नखा त्यो नखा भनेर भने हुन्छ, खाने बेलामा प्लेट हुँदैन, औषधि खाएर बस्नुपर्छ। के मजा भयो।
अनि गीताजी जस्तो परिवारको प्यारेन्ट्सहरू त रोल मोडल पनि त होला नि होइन, ठ्याक्क शरीरै बाउकै त्यस्तै छ, आमाकै त्यस्तै छ भन्यो भने त त्यो छोराछोरीहरूमा पनि त्यो गुण त सर्दैन होला नि त होइन?
सर्दैन, सर्दैन।
होइन, तिनीहरू पनि त इन्सपायर हुनको लागि परिवारको बाउ आमाहरूमा फिजिकल फिटनेसको अवेरनेस राम्रो हुँदा ठिक होला होइन?
हजुर,
हप्तैभरि पार्टी घरमा होस्ट गरेर गर्नुभन्दा के के छ यसमा तपाईँहरूको? मैले दुवैजनाको समस्त रूपमा के सोच्नुहुन्छ? You both are fit होइन?
चुलोमा जे पाक्छ त्यही खाने हो। हेर्नुहोस्,
त्यही खाने
हजुर
जस्तो खायो अनि त्यस्तै बन्यो, त्यस्तो हुन्छ।
भन्यो। अब अर्को कुरा भन्नुपर्दा हाम्रो नेपाली खाना चाहिँ नराम्रो होइन, हाम्रो खाना एकदम राम्रो छ होइन। हाम्रो नेपाली खानाको चाहिँ राम्रो परिकार पनि राम्रो छ, हामीले स्वाद लिएर खाना पनि जानेछौँ होइन। तर जस्ट त्यसलाई अलिकति ब्यालेन्स वेमा मिलाएर खाइदियो भने होइन, भोलिको दिनमा चाहिँ राम्रोसँग खान पाइन्छ भन्ने कुरा होइन। अब सधैँभरि खान।
सधैँभरि खान पाइन्छ, सधैँभरि खान पाइयो, सधैँभरि स्वाद लिन पाइयो, खानेकुराको सधैँभरि स्वाद लिन पाइयो।
हजुर,
स्वाद मार्न परेन, खानालाई मार्न परेन। अलिकति ट्रेनिङ गरेर अलिकति एक्सर्साइज गरेर खानेकुराको घडीलाई मिलाउन सक्यो भने होइन, एउटा घडीमा त तिनवटा सुईले त घुमिरहन्छ नि, त्यो घडीको सुईमा चाहिँ खानेकुराहरूलाई ठ्याक्क ठ्याक्क मिलाउन सक्यो भने त्यो जिन्दगीभर खानेकुराको स्वाद मजाले पाइरहन्छ।
अनि अब रिगार्डिङ फ्यामिली, अब आफू बाबुआमै हेल्दी भयो भने छोराछोरी पनि हेल्दी हुन्छन्। अब भन्यो भने त फेरि टिचरकै स्टुडेन्ट छोराछोरीहरू फेल भएको पनि इक्जाम्पल हुन्छ हामीसँग होइन। तर पनि अब आफूले गरेर अब म जिम जान्छु, अब मेरो छोराले फोन गर्नु पऱ्यो भने मामु जिममा हो कि क्लासमा हो भनेर उसले सोध्छ कि, भनेपछि उसलाई यति थाहा छ कि मेरो मामु जिम जान्छ भनेर होइन, उसको दिमागमा भयो नि त त्यो त। भनेपछि अब उसले पनि भोलिको दिनमा अब ऊ नेपालबाट आयो, अब उसलाई सन्जजीलाई चाहिँ ठुलोबाबा भन्छ होइन, म पनि भोलि पर्सि यहाँ आएर गर्छु है ठुलोबाबा भनेर। अब उसलाई चाहिँ म ठुलो भएपछि मैले फलाम उचाल्न सक्छु भनेपछि जिम आउनुपर्छ भने उसमा आउनु भनेको नै म त्यहाँ लागेर हो नि त होइन।
ओहो डेफिनेटली
अनि हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि, हामी फिटनेस नेपालमा चाहिँ कस्तो गर्छौँ, बच्चाहरू छ भने चाहिँ लिएर आउनुहोस्। बच्चाहरू कति त अब कति आमाहरूलाई बुवाहरूलाई चाहिँ अब बच्चा हेर्न गाह्रो भएको छ भने बच्चा पनि लिएर आउनुहोस्, चेयरमा बस्छ, बरु मोबाइल खेल्न दिन्छ भने मोबाइल खेल्न दिनुहोस्।
हजुर।
एक दिन मोबाइल खेल्छ, दुई दिन मोबाइल खेल्छ, भोलिदेखि भित्र छिर्दै आउँछ।
यसमा अनुशासनको भूमिका कस्तो हुन्छ यो स्पोर्ट्ससँग लाएर? 20-21 वर्ष जिन्दगी बिताउनु भयो होइन, किनभने जीवनमा विभिन्न चरणहरू आउँछन्, हाम्रो ब्लडको विभिन्न समयमा विभिन्न रूपका हार्मोन चेन्जेसहरू आउँछन् र हाम्रो त्यसले दिमागलाई मोटिभेट गर्छ, दिमागलाई सञ्चालन गर्छ।
हजुर हो,
कस्तो पाउनु भएको छ डिसिप्लिनको भूमिका कस्तो हुन्छ व्यायाममा?
व्यायामले धेरै धेरै डिसिप्लिन दिन्छ हेर्नुहोस् होइन। आफूलाई आफ्नो शरीरलाई माया गरिसकेपछि अरू केही चिजको माया लाग्दैन, बिगार्नै मन लाग्दैन।
यो जिममा आउने अथवा जिमभन्दा पनि मैले अलिकति मार्सल आर्ट स्पोर्ट्सतिरबाट मैले कुरा ल्याएँ, गर्ने मान्छेहरू चाहिँ लोफर हुन्, घी लगाएको मान्छे होइन, बेल्ट बोकेको मान्छे लोफर हो, योसँग सङ्गतै गर्ने होइन भन्ने खालको बाबाआमाको धारणा हुन्थ्यो होइन। जिमतिर पनि त्यस्तो पनि थियो पहिला, आजभन्दा 10-15 वर्ष पहिला होइन, दादा हो होइन,
पहिला त तपाईँको पहिला त जिम गयो कि दादा बन्न गयो भन्ने हुन्थ्यो। मलाई पनि पर्थ्यो, मलाई पनि भन्थ्यो, मलाई पनि मेरो दाईहरूले मेरो आफन्तहरूले दादा बने, दादा बनेर हिँड्यो, पाखुरा ठुल्ठुलो बनायो देखायो भनेर हिँड्थ्यो होइन।
अहिले छैन त्यस्तो। हजुर,
तर लाइफमा अहिलेसम्म कसैसँग झगडा गरेर रेकर्ड छैन, कसैलाई हात हालेको रेकर्ड छैन होइन।
अहिलेसम्म छैन।
अहिलेसम्म लाइफमा कसैलाई हात हालेको रेकर्ड छैन, कसैसँग झगडा गरेको रेकर्ड छैन। ठुलो हुँदैमा गएर पिटिहाल्ने कुरा पनि आउँदैन। यो त बुद्धि विवेकले गर्नुपर्ने काम हो नि त। आफ्नो शरीरलाई पो मन परायो त, अरूलाई हिर्काउनलाई बनाएको ज्यान त होइन यो, आफू स्वस्थ हुनलाई पो बनेको ज्यान, बनाएको ज्यान हो त।
जस्तो अलिकति अब टेक्निकलतिर जाऊँ, जिमकै गुरु आएको बेला जिमको कुरा राखेको छैन हेर्नुहोस् होइन। यो जिम भनिन्छ तपाईँको होइन, पिलाटिज के के भन्छ, तपाईँको एरोबिक चिजहरू हुन्छ, मार्सल आर्ट हुन्छ, सुमो रेस्लिङ हुन्छ, बक्सिङ हुन्छ, विविध चिजहरू हुन्छन्। अब कतिमा स्ट्यामिना बढाउलान्, धेरै रेपिटेसन गरेर स्ट्यामिना सेटअप गर्नु पर्ला, कतिमा फोर्स चाहिएला जस्तो जिमको जस्तो बुङ्गे गरेर के हुन्छ। जिममा चाहिँ स्ट्यामिना बढाउने हो अथवा फोर्स बढाउने हो अथवा दुवै बढाउने खालका टेक्टिक्सहरू हुन्छन्, अथवा जिमका मान्छे चाहिँ अलिकति स्लो हुन्छन्, मार्सल आर्टको मान्छे हुने भने त बुङ्ग्रुङ्गै ढालिदिन्छ भनेर भन्छन्। यो के हो, यो मिथ हो कि के हुन्छ?
यस्तो कुरा यसरी हेर्नुपर्ने हुन्छ। तपाईँको सबै मार्सल आर्टहरू अरू जति पनि तपाईँको गेम भन्नुभयो, तपाईँले जति पनि नाम जिम बाहेक तपाईँले जति पनि नाम लिनुभयो नि, त्यो सबै स्पोर्ट्सहरू, जिम स्पोर्ट्स होइन। जिम त रिक्रिएसन हो, रिहेबिलिटेसन हो है। हाम्रो धारणा चाहिँ जिम गएपछि स्पोर्ट्समा राम्रो हुन्छ होइन, जिम गएपछि दादा भइन्छ, त्यो होइन। जिम चाहिँ एउटा फाउन्डेसन अफ रिहेबिलिटेसन र रिक्रिएसनको फाउन्डेसन हो त्यो। स्विमिङ स्पोर्ट्स हो, जिमको कुनै स्पोर्ट्स हुन्छ हुँदैन नि खास त। स्विमरले पनि जिम गर्नुपर्छ, मार्सल आर्ट खेल्नेले पनि जिम गर्नुपर्छ, बक्सिङ खेल्नेले पनि जिम गर्छ, सुमो रेस्लरले पनि जिम गर्छ, चेस खेल्नेले पनि जिम गर्छ।
यी सबै आउने मान्छेले जिम गर्दा रहेछन्, स्विमरले पनि गरो, मार्सल आर्टकोले पनि गरो, सबैले गरो, सबैको एक एक किसिमका एक्सर्साइज हुन्छन्, तिनका फरक हुन्छन्।
हजुर हुँदैन, एकदम स्पोर्ट्स स्पेसिफिक हुन्छ।
सबैले वेट ट्रेनिङ गर्छन् कि कसैले वेट ट्रेनिङ गर्दै नगर्ने पनि हुन्छन्?
होइन, वेट ट्रेनिङ हुन्छ, स्पोर्ट्स एन्ड कन्डिसनिङ हुन्छ। फेरि यो जिमको पार्टमा पनि स्पोर्ट्स एन्ड कन्डिसनिङ हुन्छ होइन, स्पोर्ट्स कन्डिसनिङको कुराहरू आउँछ, स्पोर्ट्स रिलेटेड स्पोर्ट्स स्पेसिफिकको टाइपको ट्रेनिङहरू हुन्छ। त्यो ट्रेनिङलाई चाहिँ वेट ट्रेनिङको मार्फतबाट गरिन्छ। अरू ट्रेनिङहरू त तपाईँको त्यो एजिलिटी ट्रेनिङहरू हुन्छ, त्यो दौडिनेदेखि लिएर जम्प गर्नेदेखि लिएर त्यो सबै कार्डियो ट्रेनिङहरूमा पर्छ, एरोबिक्स ट्रेनिङहरूतिर पर्छ।
तर अब वर्कआउटको रूपले चाहिँ अरू एक्सर्साइज तिनीहरू गर्नेको चाहिँ धेरै वर्कआउट गर्नुपर्ने, जिममा चाहिँ एकदमै तपाईँको एट्र्याक्टिभ शरीर देख्ने, थोरै गर्दा बडी बिल्डिङमा चाहिँ त्यो फाइदा भयो नि त होइन, मान्छे हेर्दाखेरि सलमान खान जस्तो, ऋतिक जस्तो देखिहाल्ने।
त्यो चाहिँ फेरि बडी बिल्डिङतिर जान्छ। त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ
सलमान भन्नु पनि thank you.
Fan हो सलमान खान। सलमान खान नराम्रो
अहिले भर्खरै माइक फाल्न थाल्नुहुन्छ कि।
है। अनि अब जिम गरिसकेपछि चाहिँ बडी बिल्डिङ हो, जिमको अल्टिमेट चाहिँ बडी बिल्डिङ हो। कसैले आएर चाहिँ म बडी बिल्डर बन्छु भनेर कोही आउनेहरू धेरै कम हुन्छ। जिम गएर म बडी बिल्डर नै बन्छु भनेर आउनेहरू चाहिँ धेरै कम हुन्छ होइन। तर जिमको अल्टिमेट गोल चाहिँ बडी बिल्डिङ हो। बडी बिल्डिङ चाहिँ अब जिम गरेपछि चाहिँ बडी बिल्डिङ स्पोर्ट्स हो।
इन्टरभ्यू लिनुको मुख्य फाइदा यही पनि हुन्छ, विभिन्न क्षेत्रका मान्छेहरूसँगका कुराहरू सिक्न पाइन्छ, सुन्न पाइन्छ।
धेरै कुरा सिक्न पाइन्छ।
तर चाहिँ भनिन्छ सुन्नु चाहिँ शिक्षा बढाउनु हो, बोल्नु चाहिँ उही चिज रिपिट गरिराखिन्छ, सुन्यो भने चाहिँ नयाँ चिज आउँछ भन्छन्। हाम्रो काममा चाहिँ धेरै सुन्न चाहिँ पाइँदैन होइन। तपाईँहरूको स्पोर्ट्समा पनि त्यस्तै नै हुन्छ कि सिकाउने मान्छेले आफ्नोलाई चाहिँ खासै गेन गर्न नपाएको, आफूले पनि गर्न नपाएको, त्यस्तो मेरो छुटो धेरैलाई दिएँ मैले, बरु आफूलाई 2-3 घन्टा 4 घन्टा एक्सर्साइज गर्न पाए हुन्थ्यो, इन्स्ट्रक्सन दिँदा दिँदै आफ्नो चाहिँ छुटो भन्ने पनि हुन्छ कि कस्तो हुन्छ?
त्यस्तो त्यो सबै कुरा एक्सक्युजेस हो होइन। त्यो चाहिँ समय मैले समय पाइनँ भने चाहिँ एक्सक्युजेस हो। समय त मसँग पनि छैन। म लगभग तपाईँको जिममा 12 देखि 13 घन्टा बिताउँछु, त्यो बन्द गुफाभित्र सिकाएर म 12 देखि 13 घन्टा बिताउँछु दैनिक, दिनको हप्ताको 6 दिन म त्यसरी बिताउँछु। अब मैले 6 दिन त्यसरी बिताउँदाखेरि मैले आफूले आफूलाई 40 मिनट पनि दिइनँ भने त म के हुन्छु त?
सिकाते सिकाते मेरा बाल
सिका मेरो हालत के हुन्छ होला त भनेपछि मैले पनि त्यो दिन पऱ्यो नि त।
भनेपछि हरेक ट्रेनर यदि त्यो तपाईँ ट्रेनर हुनुहुन्छ भने तपाईँले पनि गर्नु पर्यो।
जस्तो सञ्जीवजी, जस्तो विभिन्न जिमहरूको प्रोटोटाइपको बारेमा त कुरा गरिहाल्नुभयो, किनभने जोइन गरिन्छ एज अ कन्ट्र्याक्टमा साइन गरिन्छ, त्यसपछि जिमहरू गरिन्छ, पर्सनल ट्रेनरको बारेमा 60, 70, 50 विभिन्न ट्रेनरको विभिन्न फी तिरेर गइन्छ। तपाईँहरूले चाहिँ एज अ लोयल भएर चाहिँ कस्टमरलाई यो दिइराख्नु भएको छ, कम्युनिटीमा मेसेज स्प्रेड आउट गर्नुभएको छ। त्यो गर्नुको साटो त्यही समयलाई खर्च गर्ने हो भने त अस्ट्रेलियामा त अथाह पैसा अरू क्षेत्रबाट पनि कमाउन सकिन्छ नि होइन, IT होस् अथवा IT नभए अरू क्षेत्रमा पनि गर्दा कहिलेकाहीँ चाहिँ फोकटमा मैले किन गरेको छु यो छोडिदिन्छु, मलाई चाहिएन भन्ने खालको हुन्छ कि कस्तो हुन्छ यो, यसको बारेमा अलिकति बताइ।
यो कुरामा चाहिँ मैले एन्सर दिँदा बेटर हुन्छ सञ्जितजीले।
कुरा कटो है, कुरा कटो, बाइसेप नहेरिकन बोल्नु भएछ तपाईँ।
होइन, यो कुरामा चाहिँ भन्नु पर्दाखेरि मैले होइन सञ्जितजीलाई चाहिँ अब चिने अनुसार मैले उहाँसँग यो जर्नीमा होइन उहाँलाई चाहिँ पैसा कमाउनु नै सञ्जितजीको गोल होइन, उहाँलाई पैसासँग उनै छैन कि उहाँको मेन भनेको जुन उहाँले चाहिँ अघि उहाँले भने जस्तै 22 23 इयर्स फिटनेसमा लागि उहाँलाई चाहिँ फिटनेस फिल्डलाई चाहिँ डिफ्रेन्ट वेमा लानु छ। महँगो महँगो पैसा तिरेर पर्सनल ट्रेनर हायर गर्नुभन्दा why not personal trainer नराम्रो भन्न खोजेको होइन। कतिजनालाई चाहिँ ट्रेनिङ गर्ने मन हुँदा हुँदै पनि अफोर्ड गर्न नसकेर जाँदैन होइन। कतिजना अब हाम्रै जिममा आउनुहुनेहरू पहिला क्लाइन्टहरू अन्त गएर ट्रेडमिलमा गएर फिल्महरू हेरेर सिरियलहरू हेरेर आएर फर्केर आएको एक्सपिरियन्स पनि छ हामीसँग होइन। कतिको ट्रेनिङ गर्दा गर्दै अब हजुरले युट्युबहरू हेर्छिन्छ, ट्रेनिङ गर्छिन्छ, तर त्यहाँ गर्दा गर्दै तपाईँको कतैतिर पोस्चर मिलेन भने ए मिलेन त भन्ने मान्छे छैन नि त त्यहाँनिर। त्यसको लागि त हामीले पर्सनल ट्रेनरै हायर गर्नु पर्यो नि। अब अस्ट्रेलियामा त्यो भनेको एकदम एक्सपेन्सिभ छ कि मैले पनि उहाँसँग जोइन हुनुभन्दा अगाडि अफकोर्स म पनि बुझ्न गएँ, पर आवर मलाई $70 चार्ज लाग्छ भन्नुभयो होइन। इभन म त्यो बेलासम्म मसँग काम पनि थिएन भने चाहिँ I can't afford नि त, म जस्तै अरू पनि हुनुहुन्छ नि त होइन। अब त्यो चाहिँ इभन अब अहिले पनि हामीसँग इन्टरनेसनल क्लाइन्टहरू छ कि अब नेपाली बाहेक अरू अरू क्लाइन्टहरू हुन्छ, उहाँले चाहिँ you're to cheap त, आफूले आफूलाई एकदम चिप भइस् त, तेरो सर्भिस यति राम्रो छ, तैँले किन फी बढाउँदैनस् भनेर उहाँलाई कतिचोटि भन्नुहुन्छ कि
कति त नेपाली कम्युनिटीमा एज अ ग्रान्टेड लिने पनि छन् होला, फेरि आएर 2-4 दिन गर्ने छोडिदिने होइन, त्यस्तो पनि भेट हुन्छ।
होइन छ त्यस्तो। अब कतिजना चाहिँ सुरुमा ल म अलिकति पैसा तिर्छु होइन, त्यसपछि हेर्छु एक महिना, त्यसपछि अनि म गर्छु भने हुन्छ। त उहाँहरू नै फेरि 1.5 वर्ष 2 वर्षसम्म हुनुहुन्छ क्या। त्यो भनेपछि because of सञ्जितजी
एक वर्ष म एक महिना आउँछु, पहिले मेरो विङ्स निकाल्दै होइन निक्लिएन म छोडिदिन्छु, एक पाउ मासुको कति हो भने जस्तो पनि।
होइन, because
एउटा कुरा चाहिँ के हो भन्दा
हस् त, एकदमै तपाईँहरूलाई भेटेर एकदमै खुसी लाग्यो। अब कार्यक्रमको अन्त्यतिर आएको हुनाले गीताजी, यति बेलासम्म हामीलाई लाइभ प्रोग्राम हेरेर साथ दिनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ कृपया?
सबैलाई फिट रहनुहोस्। फिटनेस अब फिट हुनको लागि फिटनेस नेपालमा आउनुपर्छ भन्ने छैन, हजुरको सुविस्ता अनुसार जहाँ सजिलो हुन्छ जहाँ पनि ट्रेनिङ गर्नुहुन्छ एउटा राम्रो गाइडेन्स लिएर ट्रेनिङ गर्नुहोस्, ताकि भोलिको दिनमा कुनै पनि शरीर सम्बन्धी समस्या नआओस्। चाहे त्यो भर्खरको केटी हुनुहुन्छ, आमा हुनुहुन्छ या उमेर ढल्किसकेको हुनुहुन्छ, इभन अब बच्चाहरू पनि अब ट्रेनिङ कसैको धेरै ब्याग बोकेर पोस्चर बिग्रेको पनि हाम्रोमा आउनुभएको थियो 3 जना कोरियन बच्चाहरू होइन, धेरै लोड भएर हामीले उहाँहरूलाई पनि ट्रेन गरेको हो होइन। त्यो भएको भएर आमा बुवा स्वास्थ्य भयो भने परिवारको सबैजना स्वास्थ्य रहन सकिन्छ होइन। फिट रहनुहोस् जहाँ रहनुहोस्।
हामी त अब पहिल्यैदेखि अब सुन्दै पढ्दै आएको कुरा हेल्थ is wealth भन्छौँ, स्वास्थ्य नै धन हो भन्छौँ। तर धनको पछाडि लाग्दा लाग्दा हामी स्वास्थ्यलाई बिर्सिरहेको हुन्छौँ होइन। स्वास्थ्यलाई बिर्सिराख्दाखेरि चाहिँ हामी कालान्तरमा गएर फेरि त्यही धन खर्च गर्नुपर्ने हुन्छ, त्यही स्वास्थ्य ब्याग पाउनको लागि अब त्यही धन फेरि खर्च गरेर फेरि कमाउन, फेरि खर्च गर्ने, फेरि कमाउने, त्यो लामो लफडा हुन्छ। एउटा समय छँदै तपाईँहरूले आफ्नो शरीरलाई माया गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यायाम गर्न कहिले पनि नछुटाउनुहोस्। कुनै पनि किसिमको व्यायामबाट सुरु गर्नुहोस्। गएर व्यायाम गर्नलाई जिम नै जानुपर्छ भन्ने जरुरी पनि छैन खासै भन्दाखेरि होइन, कतै न कतैबाट गएर सुरु गर्नुहोस्। पछि गएर व्यायाममै, पछि गएर जिम नै आउनुपर्ने पनि हुनसक्छ, तर पनि सुरुवात चाहिँ जताबाट भए पनि सुरुवात गर्नुहोस्। जहाँ बसे पनि स्वस्थ रहनुहोस्, लुक्ला टिभी हेरिरहनुहोस्। र हाम्रो यहाँ तर्फबाट फिटनेस नेपालको तर्फबाट चाहिँ मस्कुलर अभिवादन गर्छु फेरि।
मेरो तर्फबाट दुर्गाजी अनि प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, धेरै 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 धन्यवाद दुर्गाजीलाई।
Thank you. दर्शकवृन्द, आज लुक्ला टेलिभिजनको यो प्रस्तुतिको प्रमुख जिस्ट भनेको आफ्नो शरीरका लागि 24 घण्टामा सकिन्छ भने केही घण्टाहरू, सक्दै सकिँदैन भने एक आधी घण्टा त छुट्याउँ। प्रवासमा बसेको स्ट्रगल जिन्दगी, मानसिक, शारीरिक विभिन्न समस्याहरूबाट जगडिएको पहिलो पुस्ता र दोस्रो पुस्तामा हामीले हस्तान्तरण गर्नुपर्ने विविध कुराहरू छन्। त्यसमध्येमा पनि प्यारेन्ट्स भइसकेपछि, परिवारको सबैभन्दा उच्च व्यक्ति भइसकेपछि एज अ रोल मोडल उनीहरूलाई हामी प्रस्तुत हुनै पर्छ। औषधिका झोला बोकिसकेपछि, डाक्टरले खानामा बन्देज लगाइसकेपछि, जिन्दगी बाँच्नका लागि विविध सहाराहरू पाउनुभन्दा पहिले आफूले अकुत कमाएको सम्पत्तिले पनि जिन्दगी किन्न नसक्ने अवस्थामा पुगिसकेपछि आफ्नो शरीर बनाउनु पर्दो रहेछ है भनेर पछाडि फर्केर हेर्नु पर्यो भने सायद त्योभन्दा ठुलो पश्चाताप जिन्दगीमा केही पनि नहोला। आदरणीय दर्शकहरू, यति बेलासम्म लुक्ला टेलिभिजन हेरेर कार्यक्रममा हामीलाई साथ दिनुभयो। अर्को हप्ता पुनः हामी नयाँ विषयका साथमा प्रस्तुत हुनेछौँ। हवस् त, फिट रहनुहोस्, स्वस्थ रहनुहोस्, सबैलाई स्वच्छ रहने म्यासेज प्रदान गर्नुहोस्। धन्यवाद।